आज यो 30औं विश्व मूलवासी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथि, केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यू, गण्डकी प्रान्तीय सभाका अध्यक्षज्यू लगायत ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सम्पूर्ण अतिथि साथीहरू र विश्वभरि आज मनाउँदै गरेको 9 अगस्तको दिनमा सम्पन्न हुँदै गरेको यस विश्व मूलवासी दिवस कार्यक्रम आज संसारभर मनाइराखेको छ। यसै सिलसिलामा नेपालमा रहेका हामी तमाम मूलवासी मङ्गोलहरूलाई झुक्क्याउँदै देशबाट शरणार्थी बनाउने अभियानमा अग्रसर रहेका शासकहरूले सुरुवात गरेको जुन अभियान छ, त्यो अभियानलाई चुनौती दिँदै मूलवासीहरूको अधिकारको निमित्त, मङ्गोलहरूको अधिकारको निमित्त ऐक्यबद्धता जनाउनको निमित्त यस 30औं विश्व मूलवासी दिवस कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त यस हलसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, बर्खा झरीको समय छ, धेरै लामो समय त म बोल्दिनँ होला। फेरि अघिदेखि हामी भाषण सुनिराखेका छौँ। यो हामी सबैको स्वभाव, महामानव डाक्टर गोपाल गुरुङज्यूले यही कुरालाई पत्ता लगाएर आउनुभएको छ कि हामी बहुमूल्य कुरा सुन्नको निमित्त त्यति धेरै अग्रसर हुँदैनौँ। हामी रमाइलो कुरा, कसैले कसैलाई घोचपेच गरेको कुरा बढी मनपर्छ। हामीले सुन्नै पर्ने वास्तविक कुरा, यथार्थ कुरा र तथ्य कुरादेखि हामी टाढा पुगिसकेका छौँ। त्यो किन त्यस्तो भएको छ भन्दा नेपालमा रहेका शासकहरूले हामीलाई त्यो खालको वातावरण बनाइदिएको कारणले गर्दाखेरि हामी लामो समय एकै ठाउँमा स्थिर रहेर वास्तविक कुरा सुन्न नसक्ने अवस्था बनिएको छ। यस कारणले गर्दाखेरि पनि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अघि नै पूर्ववक्ता मित्रहरूले आफ्नो सम्बोधनको क्रममा तपाईँहरू सबैलाई जगजाहेर गर्दै हुनुहुन्थ्यो, यो विश्व मूलवासी दिवस मनाउने अभियानको सुरुवात सन् 1994बाट विश्वभरि रहेका मूलवासीहरूले आफ्नो अधिकार प्राप्त गरेको दिनलाई मूलवासी दिवस मनाउने प्रचलनको रूपमा संयुक्त राष्ट्र सङ्घबाट घोषणा भएर यो कार्यक्रम मनाउँदै आइरहेका छौँ। र यो कार्यक्रम मनाउनुको श्रेय विशेष गरी ग्वाटेमालाको एकजना चेलीको नाम अघि नै हाम्रो केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यूले तपाईँहरूको बिचमा बताइसक्नु भएको छ, रेगोबेर्टा मेन्चु टम, जसले सानो बाल्य अवस्थामा नै त्यो देशमा सुरुवात भएको जुन सिभिल वार थियो, किसान आन्दोलन थियो, त्यो किसान आन्दोलन र सिभिल वारबाट त्यो देशका मूलवासीहरूको अधिकार प्राप्त गर्नको निमित्त भएको कैयन आन्दोलनहरूमा सहभागी हुँदै गर्ने क्रममा त्यहाँका शासकहरूले, साम्राज्यवादी शासकहरूले रेगोबेर्टा मेन्चुको गाउँमा, रेगोबेर्टा मेन्चुको देशमा त्यहीँको मूलवासी मान्छेहरूमाथि गरेको बर्बरतापूर्ण दमन, त्यो अन्याय अत्याचारको विरुद्धमा उहाँहरूले उठाउनु भएको आवाजबाट त्यो सफलता प्राप्त भइसके पछाडि सन् 1994को वर्षबाट विश्वभरि रहेका मूलवासीहरूले यो अधिकार पाउनको निमित्त मनाउने पर्वको रूपमा विश्व मूलवासी दिवसको सुरुवात भयो। र नेपालको हकमा विश्वमा सन् 1994बाट यो मूलवासी दिवस मनाउने कार्यक्रमको सुरुवात भए तापनि अथवा इन्डिजिनस डे सन् 1994बाट सुरुवात भएको भए तापनि नेपालको हकमा मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1979मा पहिलो पटक पुल्चोक अधिवेशन गरेर मूलवासी र मङ्गोल शब्दको विस्फोट गरेर हामी नेपालभर रहेका गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, नेवार, हामी सबै मङ्गोलहरूको अधिकारको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1979बाट चाहिँ उहाँले आवाज उठाउन थाल्नुभएको हामीले इतिहासमा पढ्न पाउँछौँ। र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू तपाईँहरूको सामु आइपुगेको छ। त्यो पुस्तकमा पनि उहाँले मेन्सन गरेर लेख्नुभएको छ कि नेपालको हकमा यो मूलवासी र मङ्गोल शब्दलाई पहिलोचोटि चाहिँ सन् 1979 सालमा चाहिँ विस्फोट गर्ने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो। त्यस पछाडि सन् 1985मा पहिलो पटक उहाँद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक तपाईँहरूको सामु आइपुगेको छ। तपाईँहरू कतिजनाको हातमा त्यो पुस्तक पनि छ। त्यो पुस्तक लेख्ने बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो पुस्तकको पहिलो पृष्ठमा नै उहाँले लेखेर जानुभएको छ कि विश्वका तिनै जिउँदा मूलवासी मान्छेहरूलाई जो यो संसारमा दासत्वबाट मुक्ति पाउनको निमित्त, स्वतन्त्रता प्राप्त गर्नको निमित्त छाती चाक्लो पारेर, शिर ठाडो पारेर हाँसी हाँसी फाँसी जान गर्व गर्छन्, तिनीहरूप्रति समर्पित गरेर चाहिँ यो पुस्तक लेखेको छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा त्यो पुस्तक लेखिएको छ। तपाईँहरूले त्यो पुस्तकलाई अध्ययन पनि गर्नुभएको छ होला। यस कारणले गर्दाखेरि आज हामीले मान्दै गरेको यो मूलवासी पर्व, मूलवासीहरूले अधिकार प्राप्त गरिसके पछाडि मनाउने पर्व नेपालमा विभिन्न किसिमको तत्त्वहरूले विभिन्न किसिमको षड्यन्त्रहरू गरेर हामीलाई त्यहाँनिर भ्रमित पार्नको निमित्त यो कार्यक्रमलाई विभिन्न ढङ्गबाट चाहिँ अहिले व्याख्या गर्ने काम भइराखेको कुरा पूर्ववक्ता साथीहरूले पनि बताइराख्नु भएको छ र तपाईँहरूले पनि अब मोटामोटी त्यो कुरालाई चाहिँ आकलन गरेर आइसक्नु भएको अवस्था छ। किन भन्दा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले रेगोबेटा मेन्चुको देशमा हामी फर्केर हेरौँ र विश्वभरि आज जुन जुन मुलुकमा यो विश्व मूलवासी दिवस पर्व मनाउँदैछौँ त्यो देशलाई फर्केर हेर्नुहोस् त एकचोटि। दक्षिण अफ्रिका र समग्र अफ्रिकन देशहरूमा आज कसले मनाउँदैछ त यो मूलवासी पर्व भन्दा अफ्रिकन देशहरूमा मूलवासी पर्व नेग्रोहरूले मनाउँदैछ, कालाहरूले मनाउँदैछ। त्यसै गरी यो एसियन देशहरूमा जुन मुलुकमा हामी बसेका छौँ यो एसियन भूभागमा यही मुलुकमा उत्पत्ति भएको मङ्गोलहरूले यो पर्व मनाइराखेको छ। यो मूलवासी दिवस नेपालको हकमा कि त मूलवासी भइसकेपछि ऊ मङ्गोल हुन जरुरी छ, कि त ऊ मङ्गोल भइसकेपछि मूलवासी हुन जरुरी छ। यो माटोको निमित्त, यो भूमिको निमित्त, नेपालको निमित्त मङ्गोलहरू मात्रै मूलवासी हुन् र मूलवासीहरू मात्रै मङ्गोल हुन् भन्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बुझाइ हो। यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ बुझाइ हो र अन्तिम सत्य पनि त्यही हो खासमा। तर आज यसलाई टुक्रा टुक्रा बनाउनको निमित्त विभिन्न शैलीबाट षड्यन्त्रहरू भइराखेको छ। कि महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा भएको सबै समस्याहरू अध्ययन गरेर नेपालको सुदूर पूर्वको झापा इलामको त्यो भूभागदेखिबाट नेपालको पश्चिममा रहेको म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्म अध्ययन गरेर यो मुलुकलाई लागेको रोग, यो मुलुकलाई लागेको समस्याको विषयमा उहाँले अध्ययन गरेर निचोड निकालिसक्नु भए पछाडि यो सबै समस्याको समाधानको निमित्त हामी धर्मको आवरणबाट पनि यो समस्याको समाधान छैन, समाजको सामाजिक अभियन्ताको आवरणबाट पनि यो समस्याको समाधान सम्भव छैन। यो सबै समस्याको समाधानको निमित्त राजनैतिक तवरबाट मात्रै समस्या समाधान सम्भव छ भन्ने कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले political power is the master's key of all locks अथवा राजनैतिक शक्ति भनेको सबै बन्द ढोकाहरूको ताला खोल्ने मूल साँचो र शक्ति भनेको चाहिँ राजनैतिक शक्ति हो। यस कारणले हामीले राजनीति गर्न जरुरी छ भन्ने भाष्य गोपाल गुरुङले चाहिँ निर्माण गरेर गइदिनु भएको अवस्था छ। हामी फर्केर हेरौँ त, हाम्रो वीर पुर्खाहरू, हाम्रो दाजुभाइहरू, हाम्रा अघिल्लो पुस्ताहरू कस्ता कस्ता लडाइँ लडेर आए। हाम्रा बाबुबाजेहरू नेपालमा रहेका शासकहरूको विरुद्धमा, आफ्नै मुलुकमा आफ्नै सन्तानलाई लुटिराखेका शासकहरूको विरुद्धमा लड्न खुट्टा कमाउने हाम्रा वीर पुर्खाहरू भारतमा गएर श्रीलङ्काको विरुद्धमा लडाइँ लडे, सिङ्गापुरमा गएर त्यहाँको जनताको जीवनको ग्यारेन्टीको निमित्त प्रहरी बनेर लट्ठी हल्लाउन सफल भए, ब्रिटिस आर्मीमा भर्ती भएर विश्व थर्काउनको निमित्त पनि पछाडि नपर्ने हाम्रो मङ्गोलहरू आज आफ्नै देशमा किन पछाडि परिराख्नु परेको छ त भन्दा हामी राजनैतिक रूपमा हामी पछाडि छौँ। तपाईँले कति पढ्नु भएको छ, तपाईँ कति जान्नुहुन्छ, तपाईँसँग कति धन सम्पत्ति छ भन्ने कुराले यो अस्तित्व र अधिकार सुरक्षित हुँदैन। हेर्नुहोस्, यसै कुरालाई बुझेर मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो विश्व कस्तो भएर गयो भन्दा धनीहरूले धेरै अधिकार पाउने, गरिबहरूले थोरै अधिकार पाउने, पढे लेखेका शिक्षितहरूले धेरै कुरा जान्ने, अनपढ गवार मान्छेहरूले केही पनि नपाउने, त्यो खालको परिवेश निर्माण भएर गएको देखिसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले के सुरुवात गरिदिनु भयो त भन्दा यो समाजमा, यो संसारमा जन्मिने मान्छे जन्मिँदाखेरि कोही धनी भएर जन्मिने, जन्मिने बेलामा कोही गरिब भएर जन्मिने होइन। जन्मिँदाखेरि सबैजना मान्छेको आमाको गर्भबाट एउटै प्रक्रियाबाट जन्मिएका हुन्छन्। अफसोस, विभिन्न परिस्थिति र परिवेशको कारणले गर्दाखेरि कोही हुने खाने परिवारमा जन्मिन पुग्ला, कोही हुँदा खाने परिवारमा जन्मिन पुग्ला। यो हुने खाने परिवारमा जन्मिन सक्नु त्यो जन्मिने बालकको भूमिका हुँदैन। त्यहाँनिर ऊ जन्मिने बेला म धनीको गर्भबाट जन्मिन्छु भनेर कुनै ग्यारेन्टी भएर जन्मेको हुँदैन र कोही एकजना बालक पनि हुँदा मात्रै खाना पाउने परिवारमा जन्मिन्छु भनेर त्यो बालक पनि जन्मिएको हुँदैन। यो संसारमा जन्मिने हरेक मान्छेहरू संसारमा एकचोटि जन्मिन्छ, एकचोटि मर्छ, एकपटक जन्मेर एकचोटि मरेर संसारबाट बिदा लिनुपर्ने यो जीवनमा कोही पनि मान्छेले अभावग्रस्त जीवन जिउनु हुँदैन भन्ने कुरा बुझ्नु भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के को निमित्त लडिदिनु भयो त भन्दा यो नेपालमा मात्रै होइन, विश्वभरिका मान्छेहरूले पनि धनको आडमा, बलको आडमा, बुद्धिको आडमा, क्षमताको आडमा होइन, प्रत्येक व्यक्तिले आफ्नो स्वतन्त्र मतलाई एकजना व्यक्तिको एउटा भोटले एक मत दिएर चाहिँ बराबरी अधिकार पाउने एउटा लोकतान्त्रिक व्यवस्थाको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा पहिलोचोटि लडाइँ उठाउनु भएको कुरा तपाईँ हामी सबैलाई जगजाहेर नै छ कि देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियान सुरुवात गर्नुभन्दा पहिला हामीले चाहेको कुरा मुलुकमा हुँदैन थियो। तपाईँलाई मन लागेको कुरा तपाईँले बोल्न पाउनुहुन्न थियो देशमा। यहाँनिर एकजना व्यक्तिले भनिदिएको कुरा हामी सबैले स्वीकार्नु पर्थ्यो, उसले बोलिदिएको कुरा हामीले निर्णयको रूपमा चाहिँ हामीले कार्यान्वयन गरेर अगाडि जानुपर्ने एउटा विषम परिस्थिति मुलुकमा थियो। हेर्नुहोस्, यही परिस्थितिको अन्त्यको निमित्त आज तपाईँ हामीले चाहेको मान्छे, हिजो तपाईँले र मैले चाहेर केही हुँदैन थियो देशमा। यो देशको राष्ट्र प्रमुख बन्नको निमित्त राज परिवारको सदस्य हुन अनिवार्य थियो। तर आज कस्तो भएको छ भन्दा यो देशमा कसैको छोरा भएकै भरमा यो देशको राष्ट्र प्रमुख बन्न पाइँदैन। आज यो देशको राष्ट्र प्रमुख बन्नको निमित्त तपाईँले र मैले हाल्ने भोटको मतको गणनाबाट मात्रै यो देशको राष्ट्र प्रमुख चुन्न पाउने एउटा सुनौलो व्यवस्था मुलुकमा आइपुगेको छ। यो कसको कारणले भन्दा यो महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि हामी सबै अब शिक्षित भएर राजनैतिक रूपमा चेतनशील भएर, अघि कुरा आइराखेको थियो कि आज यतै कतैतिर चाहिँ विभिन्न कार्यक्रमहरू मनाउँदैछ, यदि कार्यक्रममा गएनौँ भने 500 रुपियाँ जरिमाना भन्दाखेरि हाम्रो मान्छे डराएर गएका रहेछ। जुन मान्छे ब्रिटिसमा गएर अर्काको शत्रुको निमित्त गोली चलाउन डराएन, 500 रुपियाँ तिराउँछु भनेर डराएर किन उता कार्यक्रममा गइरहेका छन् त? कल्पना गर्नुहोस् त एकचोटि, कस्तो बेवकुफ कुरा होइन। भारतीय सैनिकमा गएर कारगिलको युद्ध लड्न डराउने हाम्रो पुर्खाहरू कार्यक्रममा आएनस् भने 500 जरिमाना भनेर डराएर त कार्यक्रममा गए। कस्तो अनौठो कुरा, कति कमजोर मुटु, कति कमजोर छाती थियो। यो किन यस्तो भइराखेको छ त भन्दा यो हाम्रो अचेतन अवस्थाको फाइदा उठाउने काम गरिराखेको छ मुलुकमा रहेका शासकहरूले। हामी जुन दिनसम्म चेतनशील हुँदैनौँ, हेर्नुहोस्, ब्रिटिस थर्काउने मान्छे, भारतीय सैनिक भएर श्रीलङ्का थर्काउने मान्छे, हामी आफ्नै मुलुकमा कसैको अगाडि पनि तिग्रा नकमाइकन उभिन सक्दैनौँ आफ्नै मुलुकमा। त्यो कहिलेसम्म भन्दा जुन दिनसम्म हामी चेतनशील हुँदैनौँ त्यो दिनसम्म सक्दैनौँ। यसैको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त, राजनीतिको निमित्त भलाकुसारी गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेल काठमाडौँभित्र यो मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामी सबैलाई संरक्षण गर्ने राजनैतिक दलको रूपमा डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलमा यो सङ्गठनलाई खोलिदिनु भयो। यसलाई खोलिसक्नु भए पछाडि उहाँले दिनुभएको तीनवटा महत्त्वपूर्ण नाराहरू छ, जुन नारा तपाईँ हामीले बुझ्न सकेनौँ भने हाम्रो अवस्था यस्तै दयनीय भएर गइरहेको छ। डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो सङ्गठन खोलिसक्नु भए पछाडि लगाइदिनु भयो नारा र भनिदिनु भयो, नेपाल कसको, मङ्गोलको भन्ने नारा लगाइदिनु भयो। हामीलाई थाहा नै थिएन, हामी त सोचिराखेका थियौँ। म एउटा यस्तै कार्यक्रममा भाग लिनको निमित्त आजभन्दा करिब करिब 6-7 वर्ष अगाडि हुनुपर्छ, मधेसमा पर्ने 12 जिल्लाको एउटा बस्ती पुगेको थिएँ। मुसहरहरूको बस्ती रहेछ। गएर म प्रशिक्षण कार्यक्रम चलाएँ झन्डै झन्डै 2 घन्टा जति। कार्यक्रम सकिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो बताउनुहोस् त भनेर भन्दाखेरि त्यहाँको मुसहरहरूले बताउँदै हुनुहुन्थ्यो, हामीलाई त कस्तो लाग्थ्यो भने यो मुलुक चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूको हो, उसले जे भन्छ त्यो कुरा स्वीकार्नु चाहिँ हाम्रो धर्म हो भन्ने लाग्थ्यो सर, तर घटना त अर्कैको रहेछ भनेर बताउनुहुन्थ्यो। अहिले हामी त्यस्तै अवस्थामा बाँच्न विवश भएका छौँ। अघि नै प्रवक्ता साथीले भाषणको क्रममा बताउँदै हुनुहुन्थ्यो, यो भाषण गर्न पनि सजिलो विषय होइन, हेर्नुहोस्, सुनेर बस्नु पनि सजिलो विषय होइन नि त। अघि हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य प्रवीणा थापा मगरज्यूले भाषण गर्दै गर्दा असिना पसिना भएर भाषण गरिराख्नु भएको थियो। असिना पसिना भएर भाषण गर्नुको ठाउँमा असिना पसिना भएर खेती पनि गर्न सकिन्थ्यो नि त, खेती पनि गर्न सक्नुहुन्थ्यो नि त।
उहाँले के बुझ्नुभयो भन्दा यो असिना पसिना भएर खेती गरियो भने म चाहिँ बाँच्छु होला, मेरो छोराछोरी बाँच्न सक्दैन। हामी सबैको निमित्त चाहिँ अब असिना पसिना भएर खेती होइन, राजनीति गर्न जरुरी रहेछ भनेर असिना पसिना भएर भाषण गर्नुभएको। तपाईँहरू कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। उहाँलाई त्यो प्रवाह थिएन, सुने पनि नसुने पनि प्रवाह थिएन, मैले बोल्नुपर्छ भनेर बोलिराख्नु भयो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त यो ऐतिहासिक राजनैतिक लडाइँको सुरुवात गरेर अगाडि बढाउनु भएको अवस्था थियो। र नाराको क्रममा हामीलाई भनिदिनु भयो, नेपाल कसको मंगोलको भन्दैसकेपछि यो देश तिमीहरूको, अर्काको देशमा अर्काको शत्रुको निमित्त लड्नलाई तिघ्रा कमाउँदैनौ भने आफ्नो देशमा किन कमाउँदैछौ, नकमाऊ भनेर हामीमा आँट भरिदिने काम गरिदिनु भयो महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यसपछि अर्को नारा लगाइदिनु भयो, हनुमान बन्न छाडिदेऊ भनेर नारा लगाइदिनु भयो। र व्याख्यामा के भनिदिनु भयो, यो हनुमान भनेको चाहिँ अर्काको निमित्त काम गर्ने, आफ्नो निमित्त कहिले नगर्ने, अर्काको काम गर्दा आफ्नो निमित्त कहिले नसोच्ने। र डाक्टर गोपाल गुरुङज्यूले के बताइदिनु भयो, हनुमानले चाहिँ के गरेछ भन्दा हिजो रावणको लङ्का जलाउने बेलामा रामले त सकेन त्यो जलाउन, रामले हनुमानलाई प्रयोग गरेर हनुमानलाई के भनिदियो भने तिमीले तिम्रो पुच्छरको टुप्पामा आगोको झिल्का लगाएर रावणको लङ्का जलायो भने रावणको लङ्का जलेर खाक हुन्छ, त्यसपछि रावणको रानी पनि तिमीले पाउँछौ र लङ्काको राज्य पनि तिमीले पाउँछौ, ल त्यो काम गर भनेर लगाइदिइसके पछाडि हनुमानले के गर्यो, आफ्नो पुच्छरको टुप्पोमा आगोको मुस्रो बालेर चाहिँ रावणको लङ्का जलाउँदै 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 हिँड्यो। अन्तिममा गएर भइदियो त्यहाँ के भन्दा गोपाल गुरुङले हामीलाई के बताउँदै हुनुहुन्थ्यो भन्दा हनुमानको पुच्छरको टुप्पोबाट सुरुवात गरेको त्यो आगोको मुस्रोले रावणको लङ्का मात्र होइन, आफ्नै शरीर पनि त जलायो नि त अन्तिममा, होइन, आफैलाई जलाएर खाक बनायो नि त उसले। रावणको रानी पाउने कुरा त टाढाको कुरा, उसको आफ्नै जीवन नै मृत्युवरण गरेर जानुपर्ने अवस्था बन्यो। यस कारणले गर्दाखेरि गोपाल गुरुङले चाहिँ हनुमान बन्न छाडिदियो भनेको हनुमान जस्तो व्यवहार चाहिँ अब कसैले राख्नुहुन्न, अरू कसैको पछाडि लागेर। अहिले हाम्रो मान्छेलाई के भनिदिएको छ भन्दा यही गाउँघरतिरको कुरा गरौँ, अब आउने 84 सालको स्थानीय तहको निर्वाचनमा तिमीलाई वडा अध्यक्षको टिकट, तिमीलाई नगरपालिकाको मेयर उपमेयरको टिकट, तिमीलाई वडा सदस्यको चाहिँ टिकट भनिदिएको छ। अनि हाम्रै मान्छेलाई चाहिँ थर्काउँदै धम्काउँदै कार्यक्रममा आइनस् भने गइनस् भने यति जरिवाना उति जरिवाना भनेर चाहिँ आफ्नै पुच्छरको टुप्पोमा चाहिँ आगो लगाउने काम चाहिँ गरिराखेका छन् ती साथीहरूले। उहाँहरू सबैले समय सधैँ सचेत भएर बुझ्नु जरुरी छ। अब त्यो दिन छैन, हेर्नुहोस्, धम्काएर थर्काएर कति दिन चलाउन सकिन्छ? नेपालको एक पूर्व राजा एक ज्ञानेन्द्र होइन, 95,000देखि 1 लाख सेना बोकेर तपाईँ हाम्रो टाउकोमा टेकेर चाहिँ शासन सत्ता चलाउने मान्छे यही मान्छे होइन। 1 लाख सेना बोकेर राज्य सत्ता सञ्चालन गर्ने मान्छेले त दरबार छोडेर भाग्नु पर्यो भने अनि अहिले 500 रुपियाँको धम्की दिएर बस्ने हामीलाई सुहाउँछ? यो सुहाउँदैन नि त। यस कारणले गर्दाखेरि चाहिँ समय सधैँ सचेत भएर यो राजनैतिक अभियानमा जुट्न आवश्यक छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई त्यही कुरा चाहिँ जगजाहेर गरेर पठाउनु भएको छ कि सुरुमा उहाँले लगाइदिनु भयो नेपाल कसको मंगोलको, हनुमान बन्न छाडिदिए, अनि त्यसपछि लगाउनु भयो शासित होइन शासक बन भन्ने नारा लगाउनु भयो गोपाल गुरुङले। कि हामीलाई दास भएर बाँच्ने होइन, मालिक भएर बाँच्नको निमित्त राजनीतिमा जोडिनुपर्छ भन्ने कुराको अभिप्रेरणा चाहिँ कसले बताउनु भन्दा यो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई बताएर ल्याउनु भयो। यस कारणले गर्दाखेरि अहिले मुलुकमा रहेका शासकहरू हेर्नुहोस् त, झन्डै 450 वर्षदेखि यो मुलुक हाँकेका शासकहरूले देश किन बनाउन सकेन भन्दा देश बनाउन सक्थ्यो उनीहरूले। तपाईँ अमेरिकालाई फर्केर हेर्नुहोस् त, अमेरिका पनि अमेरिकाको त्यहीँको इन्डिजिनस पिपुलहरूले बनाएको मुलुक होइन त्यो। त्यहाँको इन्डिजिनस पिपुलहरू भनेको, त्यहाँको मूलवासीहरू भनेको रेड इन्डियनहरू त्यो देशको मूलवासीहरू हुन्। त्यहीँको मूलवासीले मुलुक बनाएन, बाहिरबाट गएका गोराहरूले मुलुक बनाएको। त्यो किन त्यस्तो बनायो त भन्दा अमेरिकामा चाहिँ त्यहाँको मूलवासीहरूलाई सबै कुराबाट चाहिँ उनीहरूलाई तहस नहस पारिदियो। जनसङ्ख्याको हिसाबले अहिले अमेरिकामा जम्मा जम्मी त्यो देशको मूलवासी भनेको 5% मात्रै छ। 95% भन्दा ज्यादा चाहिँ बाहिरबाट गएर बसेका गोराहरू छ त्यहाँ। यस कारणले उनले के गर्यो त भन्दा अब अमेरिकामा चाहेर पनि यहाँको मूलवासीहरूले हामी बाहिरबाट भित्रेर आएका गोराहरूलाई लखेट्न सक्दैन भन्ने कुरा बुझेको कारणले उनीहरूले त्यो देश बनाए। अनि हाम्रो देश नेपाल किन बनिएन त भन्दा नेपालमा चाहिँ के छ भन्दा यहाँका बहुसंख्यक मूलवासीहरू हामी 80%मा छौँ। यो देशको शासकहरू हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू 20%को चाहिँ जनसङ्ख्यामा छ मुलुकमा। यसो भएपछि सरासर उनीहरूले के बुझेका छन् भन्दा हामीले नेपाल विकास गर्यौँ भने 80% जनताहरूको विकास हुन्छ, राजनैतिक रूपमा विकास हुन्छ, शैक्षिक रूपमा विकास हुन्छ, आर्थिक रूपमा विकास हुन्छ, धार्मिक रूपमा विकास हुन्छ, सामाजिक तथा सांस्कृतिक रूपमा मंगोलहरूको विकास भएर गयो भने हामी 20% मान्छेलाई चाहिँ बाँकी राख्दैनन् भन्ने कुरा बुझेको कारणले गर्दाखेरि नेपाललाई चाहिँ यस्तै अवस्थामा चाहिँ उनीहरूले राखिदिइराखेको अवस्था छ। हेर्नुहोस्, उनीहरूले कहिले पनि चर्को चर्को राष्ट्रवादी नारा देला, विभिन्न किसिमको भाषण गर्ला, तर पनि मुलुक किन बनिराखेको छैन? गत अस्तिको निर्वाचन हामीले देखिहाल्यौँ। 2080 साल वैशाखमा सम्पन्न भएको उपनिर्वाचनमा तपाईँहरूको यही निर्वाचन क्षेत्रबाट जिताएर पठाएको मान्छे राष्ट्र प्रमुख बनिसके पछाडि उपनिर्वाचन हुँदै गर्ने क्रममा देशमा एउटा भाष्य के निर्माण भइरहेका थियो भन्दा, होइन अब नयाँहरूले देश बनाउँछ, कन्फर्म बनाउँछ भनेको मान्छेलाई चुनाव यही निर्वाचन क्षेत्रबाट जिताएर पठाएको नि होइन र? चुनाव जिताएर पठाएको मान्छेले कस्तो सम्झौता गरेछ सुन्नुभयो तपाईँहरूले? नेपाललाई के बनाउने भन्दा भुटान जस्तै बनाउने सम्मको भन्न भ्याइसकेछ। चान्चुने कुरा हो त्यो। हाम्रो अस्मिता कहाँ जाँदैछ, हाम्रो अस्तित्व कहाँनिर जाँदैछ? उनीहरूले के कुरा बुझेको छ भन्दाखेरि नेपालमा एक न एक दिन यो मंगोल नेसनल अर्गनाइजेसनले सत्ता प्राप्त गर्छ नै गर्छ। यस कारणले त्यो गर्नुभन्दा अगाडि नै यो मुलुक नै अर्काकै हातमा जिम्मा लगाइदिउँ भनेर त्यो किसिमको समेत षड्यन्त्र गरेर अगाडि बढिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामीले यति बेला केमा चाहिँ झुकिनुहुन्न भने हिजोदेखि आजसम्म यो मुलुक हाँकिराखेको सन्तानहरूले मुलुक बनाउँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। किनकि यो मुलुक उनीहरूको होइन, यो देश उनीहरूको होइन। उनीहरूले नयाँ नयाँ शैलीबाट हिजो हाम्रो बाजेहरूलाई ढाँट्नको निमित्त एक गिलास रक्सी र दुई चार टुक्रा मासुले नै हाम्रो बाजेहरू बज्यैहरू ढाँटेर आए, ढाँटिन पुगे बदमासीहरूको फन्दामा परेर। अहिले त्यसैमा अलिकति नयाँ रूप प्रयोग गरेर तपाईँमा अलिकति चेतना स्तर उकासी नै गरेको अहिलेको नयाँ जेनेरेसनलाई फेरि नयाँ तरिकाबाट ढाँट्नको निमित्त उद्धत भएर चाहिँ समाजमा आउने काम चाहिँ गरिराखेको अवस्था छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो कुरालाई बुझेर महामानव डाक्टर गोपाल गुरुजीले हामीलाई चाहिँ शासित होइन शासक बन्नुपर्छ भनेर नेपालको 80% हामी बहुसंख्यक मूलवासी मंगोल जनताहरूलाई यो अभियानमा अग्रसर गराइसक्नु भए पछाडि अहिले एमएनओले बढाउँदै लगेको जुन फराकिलो परिचय छ हाम्रो देशव्यापी रूपमा हामीले गरेको जुन यो कार्यक्रमहरूको शैली छ, यो कुरालाई देखेर चाहिँ शासकहरूले अहिले चाहिँ के गर्न थालेका छन्, त्यो विभिन्न किसिमको षड्यन्त्रहरू चाहिँ गर्न थालेका छन्। हेर्नुहोस्, तर अब जुनसुकै षड्यन्त्र गरे तापनि अब शासकहरूको षड्यन्त्रले चाहिँ बिस्तारै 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 उनीहरू हार्दै जाने र मूलवासी मंगोलहरू चाहिँ जित्दै जाने। यो किन पनि त्यस्तो हुँदैछ भन्दा म तपाईँहरूलाई अलिकति बताउँ। यो चाहिँ सैद्धान्तिक हिसाबले पनि तपाईँ विश्वभरिको कुराहरूलाई पल्टाएर हेर्नुहोस् त, संसारभरिको कुराहरू तपाईँले पल्टाएर हेर्नुभयो भने सैद्धान्तिक कुराहरू दीर्घजीवी रूपमा परिवर्तित भएर आउनको निमित्त समय लाग्दो रहेछ। उदाहरणको निमित्त तपाईँ हामीले रोपेको यो खेतको धानलाई हेर्नुहोस् त, असारमा रोप्नुहुन्छ, मङ्सिरमा घर भित्राउनुहुन्छ, तर तपाईँले यसपालि रोपेको धानले यसपालि मात्रै फल दिन्छ। अर्को वर्षको धानको लागि तपाईँले फेरि अर्को वर्ष फेरि नयाँ बिउ रोप्नुपर्छ। अल्पकालीन उपलब्धि भनेको छोटो समयमा नै प्राप्त गर्ने उपलब्धिको निमित्त तपाईँले मेहनत ज्यादा गर्नुपर्छ। तपाईँले तपाईँको खेतमा रोपेको धान करिब 3 महिनादेखि 4 महिनामा नै तपाईँलाई फल दिन्छ त्यसले, तर त्यो के हुन्छ, एक वर्षमा नै त्यसको मृत्यु हुन्छ, त्यसको अस्तित्व सकिन्छ, अर्को वर्षको निमित्त नयाँ बिरुवा रोप्नुपर्छ फेरि तपाईँ। अनि तपाईँकै घर छेउछाउ हुने आँपको रुख, लिचीको रुखलाई हेर्नुहोस् त, तपाईँले आज रोप्नुहुन्छ, यसपालि फल दिँदैन त्यसले। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष कुर्नुपर्छ, तर 5 वर्ष पछाडि फल दिन थालेपछि तपाईँले वर्षैबिच आँप र लिचीको रुख रोप्नु पर्दैन। त्यसले निरन्तर तपाईँलाई 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म निरन्तर त्यसले चाहिँ तपाईँलाई फल प्रदान गर्छ। यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा स्थापित गर्न खोजेको उद्देश्य, गन्तव्य र हामीले हासिल गर्न खोजेको त्यो उपलब्धि भनेको चाहिँ यो दीर्घजीवी परिवर्तनको उपलब्धि भएको कारणले गर्दा ढिला हुन्छ, आत्तिने कुरा चाहिँ तपाईँ हामीमा छैन। हेर्नुहोस्, यो निरन्तरताको खाँचो छ। संसारमा स्थापित भएको हरेक कुरालाई तपाईँले हेर्नुहोस्। उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्धको बुद्धवाद दर्शनलाई एकचोटि हेर्नुहोस् त।
महामानव सिद्धार्थ बुद्धको बुद्धवाद दर्शन स्थापित हुनको निमित्त कति समय लाग्यो? महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गलवाद दर्शन स्थापित हुनको निमित्त कति समय लाग्यो? यो सबै कुराहरूको लेखाजोखा तपाईँले गरेर हेर्नुभयो भने यो ऐतिहासिक परिवर्तन भएको कारणले गर्दाखेरि एउटा समय लाग्यो। महामानव सिद्धार्थ बुद्ध 29 वर्षको उमेरमा सिद्धार्थ बुद्धलाई देशबाट देश निकाला गरिएको थियो। 6 वर्षसम्म निरन्तर अध्ययन गरेर 35 वर्षको उमेरमा महामानव सिद्धार्थ बुद्धले बोधिसत्व ग्रहण गरेर बुद्धवाद दर्शन फैल्याएर चाहिँ यो बुद्धवाद दर्शन संसारमा फैलाउन थाल्नुभयो 36 वर्षको उमेरबाट। सिद्धार्थ बुद्ध 36 वर्षको हुँदाबाट बाँड्न थाल्नुभएको त्यो दर्शन करिब 44 वर्ष विश्वभरि बाँडेर 80 वर्षको उमेरमा महामानव सिद्धार्थ बुद्धको निधन भएर गयो। त्यस्तै यता मंगोल नेसनल अर्गनाइजेसनलाई फर्केर हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यू सन् 1935 सालमा जन्मिनु भएको डाक्टर गोपाल गुरुङज्यू 1971 सालमा 35 वर्ष पुरा गरेर 36 वर्षको उमेरमा टेक्दै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले पनि नेपाललाई लागेको रोग पत्ता लगाउनु भएको थियो। नेपाललाई हिन्दूवाद ब्राह्मणवादले गाँजेको छ, नेपालमा वर्ण विभेद छ, नेपालमा आर्यन वर्णका मान्छेहरूले मङ्गोल वर्णका मङ्गोलहरूमाथि हरेक किसिमको अधिकारहरूमा पछाडि पारिएको छ। यसको समाधानको निमित्त मङ्गोलहरूमा राजनैतिक चेत पलाउन आवश्यक छ भन्ने कुराको निर्क्यौल गरेर डाक्टर गोपाल गुरुङज्यूले पनि 35 वर्षको उमेरमा त्यो कुरालाई फाइनल गरेर 36 वर्षको उमेरबाट यी कुरा बाँड्दै बाँड्दै अगाडि बढ्नुभयो। गोपाल गुरुङले पनि 36 वर्षबाट बाँड्न थाल्नुभएको 44 वर्षसम्म यो कुरा सन् 1972बाट 44 वर्ष जोड्नुहोस् त, 44 वर्षसम्म यो कुरा बाँड्दै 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 सन् 2016 जुन 10 तारिकको दिन 80 वर्षकै उमेरमा महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि निधन भएर चाहिँ जानुभएको अवस्था छ। यसकारणले यो संसारको हरेक दीर्घजीवी परिवर्तनहरू हासिल हुनको निमित्त 35 वर्षको एउटा जुन सिद्धान्त छ, यो सिद्धान्त विश्वभरि लागू भएर गएको छ। र नेपालको हकमा मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यो 35 वर्षको समयावधि पटाउनु पर्थ्यो। हामी गत जनवरी 1 तारिक 2080 साल पौष 16 गते मंगोल नेसनल अर्गनाइजेसनले पनि 35औं स्थापना दिवस सम्पन्न गरेर यो सङ्गठनले 35 वर्षको जुन एउटा सिद्धान्त हुन्थ्यो त्यो सिद्धान्त पास गरेर चाहिँ एमएनओ अगाडि आइसकेको अवस्था छ। र कुनै पनि राजनैतिक दल सबल र सक्षम भएर जानको निमित्त उसले घटीमा नि 7 पटकसम्म चाहिँ निर्वाचनको मैदानमा उसले प्रतिस्पर्धा गरेको हुनुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले पनि 2051 सालमा भएको मध्यावधि निर्वाचन, 54 सालमा भएको निर्वाचन, 56 सालमा भएको निर्वाचन, 64 सालमा भएको निर्वाचन, 70 सालमा भएको निर्वाचन, 74 सालमा भएको निर्वाचन र गत 79 सालमा भएको निर्वाचन गरेर मंगोल नेसनल अर्गनाइजेसनले पनि 7वटा निर्वाचनको मैदानमा गएर चुनाव लडेर आइसकेको छ। यस कारणले गर्दाखेरि अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जितको गन्तव्यतिर उन्मुख भएर अगाडि बढिराखेको छ। यसैले गर्दाखेरि पनि शत्रुहरूले अनेक कुराहरू चाहिँ बोल्न थालेका छन्, एमएनओको विरुद्धमा विष वमन गर्न थालेका छन्। एमएनओको विषयमा र महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणले हासिल भएको त्यो सबै कुराहरूलाई चाहिँ जरैबाट नामो निशान मेट्नको निमित्त अनेक किसिमको षड्यन्त्रहरू भइराखेको छ। यसमा चाहिँ तपाईँ हामीले होसियारी अपनाउन जरुरी छ। नेपालमा अघि नै पूर्ववक्ता मित्रले जोड्दै हुनुहुन्थ्यो, आज मिस मङ्गोल कार्यक्रम हुँदैछ। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल शब्द स्थापित गर्नको निमित्त निर्वाचन आयोगमा आफ्नो दलको नाम मंगोल नेसनल अर्गनाइजेसन राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदाखेरि मङ्गोल शब्द भएकै कारणले गर्दा यो सङ्गठनलाई 18 वर्षसम्म निर्वाचन आयोगले दर्ता दिएको थिएन। हेर्नुहोस्, 18 वर्ष निर्वाचन आयोगको विरुद्धमा लडिसक्नु भए पछाडि सन् 2064 सालमा 18 वर्ष पछाडि निर्वाचन आयोगले मङ्गोल शब्दलाई स्वीकारेर मुलुक लोकतान्त्रिक देशको रूपमा अगाडि बढ्ने घोषणा भइसकेको कारणले गर्दाखेरि लोकतान्त्रिक संविधानको आडले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगबाट मङ्गोल शब्द जोडेर नै यो दलले चाहिँ निर्वाचन आयोगमा दल दर्ता प्राप्त गरेर अगाडि बढेको अवस्था हो। हामीले 2008मा दल दर्ता प्राप्त गर्यौँ मङ्गोल शब्द जोडेर, अनि मुलुकमा सन् 2009बाट चाहिँ देशमा मिस मङ्गोल कार्यक्रम आयोजना गर्ने आयोजकको भूमिका र त्यो कार्यक्रममा प्रतिस्पर्धा गर्न जाने प्रतिस्पर्धीहरूको त्यहाँको भूमिका भनेको मंगोल शब्दको विषयमा चरितार्थ गर्नु चाहिँ उनीहरूको खासमा भूमिका हो, उनीहरूको चाहिँ उद्देश्य हो खासमा। तर यो मंगोल शब्द स्थापित गर्नको निमित्त, यो मंगोल शब्द यसरी स्वतन्त्र रूपमा बोल्न पाउने अधिकारको निमित्त 18 वर्षसम्म निर्वाचन आयोगको विरुद्धमा लड्ने महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई नै छायामा पार्नको निमित्त, त्यो गलत भाष्य निर्माण गर्नको निमित्त मिस मंगोल कार्यक्रमको आयोजना गरेर त्यही मिस मंगोल कार्यक्रमलाई नै आदिवासी जनजातिको एउटा चाहिँ पहरी दिएर आज तपाईहरूलाई फेरि पनि मुलुकभित्र नै महामानव डाक्टर गोपाल गुरुङजीको समर्पणले स्थापित भएको यो मुद्दाहरूलाई तहस नहस पार्ने, मंगोल शब्द एकातिर धकेल्ने, मूलवासी शब्द अर्कातिर धकेल्ने गरेर चाहिँ यसलाई टुक्रा टुक्रा बनाउने षड्यन्त्रहरू चाहिँ मुलुकमा हिजोको समयमा नि भएको थियो र आजको समयमा पनि त्यो गलत हरकत र क्रियाकलाप चाहिँ मुलुकमा भइराखेको अवस्था छ। त यो किन भइराखेको छ त भन्दा अहिले एमएनओमा बढ्दै गइरहेको एक किसिमको आकर्षण, देशमा रहेका सबै राजनैतिक दलहरूको जुन चाहिँ गलत हरकत क्रियाकलाप, उनीहरूको बेइमानीपूर्ण कदम र जनताहरूलाई दिएको विश्वासमा चाहिँ उनीहरूले गरिराखेको कुठाराघातको कारणले गर्दा जनतामा आइराखेको चेतना र एमएनओले अगाडि बढाएको अभियानलाई हेरेर मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त उनीहरूले अनेक किसिमको षड्यन्त्र तिग्रमहरू चाहिँ मुलुकमा गरिराखेको छ। यसैलाई चुनौतीको रूपमा लिँदै मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनैतिक अभियान अगाडि बढाउँदै जाने क्रममा विशेष गरी यो सङ्गठनलाई र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीलाई हिजो बहुत अप्ठ्यारो समयमा, अभावग्रस्त समयमा गोपाल गुरुङलाई म तपाईँलाई साथ दिन्छु, तपाईँको अभियानलाई साथ दिन्छु, तपाईँ सँगसँगै हिँड्छु भन्ने मान्छेहरूले गोपाल गुरुङको अगाडि आएर शत्रुहरूको प्रस्ताव एमएनओ भित्र ल्याएर हाल्दै गर्ने क्रममा गोपाल गुरुङले त्यति बेला जवाफ दिएर पठाउनुहुन्थ्यो, यो सङ्गठन त मैले जन्माएको हो, यो सङ्गठन त मैले हुर्काउँदैछु, तपाईँहरूलाई मन पर्दैन भने निस्केर जान सक्नुहुन्छ, मलाई तपाईँहरूको भन्दा पनि आउने भावी सन्ततिको भावी पुस्ताहरूको माया छ, आउने भावी सन्तति र भावी पुस्ताहरूको उज्जवल र सुनिश्चित भविष्यलाई सुरक्षित गरिदिनको निमित्त मैले जुनसुकै किसिमको सम्झौता गर्न पनि म पछाडि हट्न हुँदैन। यस कारणले गर्दाखेरि तपाईँहरूले दिँदै गर्नुभएको सम्झौताको कुरा, तपाईँहरूले ल्याउँदै गर्नुभएको प्रस्तावको कुरालाई मैले स्वीकारेर अगाडि बढ्न सक्ने अवस्था छैन। तपाईँहरूलाई मन पर्दैन भने यसलाई छाडेर जान सक्नुहुन्छ भनेर गोपाल गुरुङले त्यति बेला त्यो सन्देश दिने बेलामा एमएनओबाट सबै मान्छेहरू बाहिरिए, किनभने एमएनओमा तत्काल अहिले गरेर भरे नै प्राप्त हुने फल केही पनि थिएन। हेर्नुहोस्, एमएनओमा हामी आज दुःख गरेर भरे नै उपलब्धि हासिल हुन सक्ने अवस्था थिएन र डाक्टर गोपाल गुरुङजीले हरेक कुराहरू चाहिँ कूटनैतिक रूपमा आवाज उठाउनुहुन्थ्यो। त्यो पुरा गर्नको निमित्त विभिन्न किसिमको रणनैतिक र कूटनैतिक कदम चाल्नुहुन्थ्यो। यसै क्रममा डाक्टर गोपाल गुरुङजीले 2055 सालमा मुलुकमा सम्पन्न भएको मंगोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै 2047 सालमा मुलुकमा जारी भएको जुन संविधान छ, यो संविधानले नेपालको सबै नागरिकहरूको भावना समेट्न सकेको छैन। यो संविधान दरबारिया बाहुन छेत्री, कम्युनिस्ट बाहुन छेत्री र कङ्ग्रेस बाहुन छेत्रीको त्रिपक्षीय सम्झौताको पत्रको रूपमा चाहिँ यो संविधान आएको छ। यो संविधानले यो मुलुकको 80% मूलवासी मंगोलहरूको अधिकारलाई समेट्न सकेको छैन। यस कारणले गर्दाखेरि यो संविधान च्यातिनुपर्छ, यो संविधान जल्नुपर्छ र लोकतान्त्रिक संविधान निर्माणको अभियानमा अगाडि बढ्नुपर्छ भनेर गोपाल गुरुङले त्यति बेला बोल्नुभएको थियो। यदि त्यसो भएन भने सन् 2000 भित्र चाहिँ एमएनओले हतियार उठाउँछ भनेर गोपाल गुरुङले घोषणा गर्नुभएको थियो। अन्ततोगतो 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिन पश्चिम नेपालको रूपन्देही जिल्ला र दोलखाको चरीकोटमा 47 सालको संविधान जलेर लोकतान्त्रिक संविधान बन्ने एउटा वातावरण सुरुवात भइसके पछाडि गोपाल गुरुङले हतियार उठाउने कुरालाई त्यहीँ बिसाएर वैचारिक क्रान्तिको अभियानलाई निरन्तर अगाडि बढाउँदै गर्ने क्रममा शत्रुहरूले गोपाल गुरुङको कार्यकर्तालाई गोपाल गुरुङले हतियार उठाउँछु भन्थ्यो, हतियार उठाउन सकेन, हिम्मत गर्न सकेन, गोपाल गुरुङ फेल भयो, अब यो कुरा सकियो भनेर एमएनओकै कार्यकर्ताहरूलाई उचाले पछाडि एमएनओमै रहेका कार्यकर्ताहरू एमएनओबाट बाहिर गोपाल गुरुङले हतियार उठाउन सकेन, बोलेको कुरा पुरा गर्न सकेन, यस कारणले गर्दाखेरि अब हामी हतियार उठाएर अगाडि बढ्नुपर्छ भनेर विजय सामसुवाङ भन्ने त्यति बेलाको तत्कालीन सङ्गठनको झापा जिल्ला उपाध्यक्षको नेतृत्वमा मंगोल रिअर्गनाइजेसन, पहिला मंगोल नेसनल अर्गनाइजेसन थियो, गोपाल गुरुङले हतियार उठाउन सकेन, यस कारणले गर्दाखेरि मंगोल नेसनल रिअर्गनाइजेसन नाम दिएर हतियार उठाउने नाममा चाहिँ सङ्गठन छाडेर चाहिँ गएका थिए उनीहरू।
पछि गोपाल गुरुङले स्पष्टीकरण दिनु पर्यो, मैले त्यति बेला हतियार चाहिँ कुन मानेमा उठाउँछु भनेको थिएँ भन्दा यदि त्यो संविधान जलेर, त्यो संविधान च्यातिएर लोकतान्त्रिक संविधान बन्ने बाटोतिर मुलुक गएन भने देशमा रहेका अनेकौं शक्तिहरू, विभिन्न राजनैतिक दलहरू, मुलुकमा रहेका विभिन्न सङ्घ संस्थाहरू र देशमा रहेका जनताहरूको हृदयभित्र चाहिँ लोकतान्त्रिक संविधानको विकल्प छैन भन्ने कुरा बुझ्न सक्ने परिवेश बनेन भने मैले हतियार उठाउँछु भनेको थिएँ। लोकतान्त्रिक संविधान बन्ने दिशातिर मुलुक उन्मुख भएको कारणले त्यो आवश्यक छैन भनेर गोपाल गुरुङले त्यो अभियानलाई चाहिँ छाडिदिएर जानुभएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि हामी यो सङ्गठनको इतिहासदेखि आजसम्म हेर्दै जाने हो भने सङ्गठनमा निरन्तर सङ्गठनभित्रकै मान्छेहरूलाई चाहिँ विभिन्न हिसाबको षड्यन्त्रबाट चाहिँ प्रयोगमा ल्याइराखेको हामीले बुझ्न सक्छौँ, देख्न सक्छौँ। हिजो सङ्गठनमै बसेर काम गर्ने मान्छेहरू आज किन विभिन्न तरिकाका कुराहरू गरिराखेका छन्? हिजो हामीले सुनेका थियौँ यही ठाउँमा, तपाईँहरूको यही जिल्लामा पनि कैयन पटक प्रशिक्षणको दौरानमा आउने सङ्गठनभित्रकै नेताहरू मङ्गोल शब्दको विषयमा, मूलवासी शब्दको विषयमा, एमएनओको विषयमा कति धेरै प्रशिक्षण दिएर जाने मान्छेहरू आज हामीबाट एकाएक सङ्गठनबाट बाहिर अब अहिले हामीले मङ्गोल भन्नु हुँदैन, बुद्धको फोटोलाई राख्नु हुँदैन भन्दै उनीहरू किन हिँडिराखेका छन् भन्दा ती मान्छेहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई धोका दिनेहरूमा, एमएनओलाई बर्बाद पार्नेहरूमा, तपाईँ हामीलाई खतम गर्नेहरूमा एक नम्बरमा चाहिँ शत्रुहरूको प्रयोगमा चाहिँ आइपुगेका छन् भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। होइन भने हिजो मङ्गोलको प्रशिक्षणको निमित्त 3 घन्टा समय खर्चिने मान्छे आज मङ्गोलै भन्नुहुन्न भनेर किन हिँडिराखेका छन् त भन्दा आज उनीहरू चाहिँ आफ्नो मस्तिष्कले, आफ्नो दिमागले चलेका छैनन्। हेर्नुहोस् यो सङ्गठनभित्र अथवा यो मुलुकभित्र। त्यस कारणले गर्दाखेरि ती गलत मान्छेहरूको हरकत र क्रियाकलापले पनि हाम्रो मान्छेलाई विभिन्न ठाउँमा अल्मल्याउने कोसिस, हाम्रो मान्छेलाई रोक्ने कोसिसहरू भइराखेको छ। र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको यो अभियानलाई भ्रमित तुल्याएर, जनताहरूलाई दिग्भ्रमित बनाएर फेरि पनि उही शासकहरूको अधिकारको निमित्त, उही शासकहरूको सुरक्षित भविष्यको ग्यारेन्टीको निमित्त चाहिँ त्यो विभिन्न पात्रको रूपमा चाहिँ यो समाजमा परिचालित भएर आइराखेको व्यक्तिहरूबाट तपाईँ हामी जोगिएर, तपाईँ हामी त्यहाँबाट सुरक्षित भएर सावधानी अपनाएर यो अभियानमा निरन्तरता दिएर अगाडि बढ्न जरुरी छ। र मंगोल नेसनल अर्गनाइजेसनले विशेष गरी पछिल्लो समयमा हामीले अभियानको रूपमा यो सङ्गठनले हासिल गरेको उपलब्धिहरूलाई हामीले त्यसलाई दस्तावेजीकरण गरेर त्यसलाई संस्थागत गरेर लिएर जानको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले मैले अघि तपाईँहरूलाई बताइहालेँ कि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बडो अभावको बेलामा उहाँलाई साथ दिने मान्छे कोही पनि थिएनन्, उहाँको पर्चा पम्पलेट बोकेर बाँडिदिने मान्छे पनि कोही पनि थिएन, उहाँको मङ्गोलको भाषण गाउँघर बस्ती कुना कन्दरा पुर्याउने मान्छे कोही पनि थिएन। बचे खुचेका दुई चारजना कार्यकर्ताहरूलाई पनि शासकले, शत्रुले विभिन्न किसिमको प्रलोभन देखाएर, डर धम्की, धाक धम्की देखाएर सङ्गठन छाड्न बाध्य बनाइराखेको अवस्थामा पनि गोपाल गुरुङलाई साथ दिने, गोपाल गुरुङलाई सहयोग गर्ने, लाइनमा अग्र पङ्क्तिमा रहेर साथ दिने हाम्रो सङ्गठनको पूर्व केन्द्रीय सल्लाहकार इलाम निवासी मानबहादुर राई, त्यसै गरी इलाम जिल्लाको पूर्व जिल्ला अध्यक्ष हुनुहुन्थ्यो वीरेन गुरुङ भन्ने, उहाँहरू दुवैजना यो संसारबाट बिदा लिएर गइसक्नु भएको छ। अहिले हाम्रो माझमा हुनुहुन्न, उहाँहरू बितिसक्नु भएको छ। हिजो वीरेन गुरुङज्यूले एमएनओलाई, महामानव डाक्टर गोपाल गुरुङज्यू भूमिगत जीवन जाँदै गर्ने क्रममा एमएनओलाई निर्वाचन आयोगले दर्ता नदिइराखेको बेलामा एमएनओ बर्बाद गर्नको निमित्त, एमएनओलाई खत्तम गर्नको निमित्त शत्रुहरूले विभिन्न किसिमको षड्यन्त्र गर्दै गरेको बेलामा इलाम जिल्लाको अध्यक्षको हैसियतले इलाम जिल्लाको चोक बजारमा वीरेन गुरुङज्यूले आफ्नै घरको तल्लामाथि मंगोल नेसनल अर्गनाइजेसनको बोर्ड झन्डाहरू सुरक्षित साथ राखेर एमएनओलाई बचाउने लाइनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन उद्देश्य थियो, जुन अभियान थियो, त्यो अभियानलाई निरन्तरता दिनको निमित्त वीरेन गुरुङज्यूले एक्लै भए पनि इलामको चोक बजारमा त्यो आँट, हिम्मत र साहस गरेर उहाँले चाहिँ कार्यालय बचाएर राख्नु भएको थियो। उहाँ पछाडि फेरि यो सङ्गठनलाई इलाम जिल्लामा सङ्गठन बचाउनको निमित्त सङ्गठनको केन्द्रीय सल्लाहकारसम्म पुगेर अहिले बितेर जानुभएको सङ्गठनको पूर्व केन्द्रीय सल्लाहकार मानबहादुर राईको हातमा चाहिँ अब मेरो समय सकियो, अब तपाईँले यो सङ्गठनलाई जोगाउनुपर्छ भनेर एकदम इमान्दार मान्छे, विश्वासिलो मान्छे मानबहादुर राईको हातमा सङ्गठन जिम्मा लगाइसक्नु भएपछि उहाँले पनि नयाँ पुस्ता तयार नहुन्जेलसम्म यो सङ्गठनको भारी आफ्नो काँधमा बोकेर यो सङ्गठनलाई बचाएर ल्याउनु हुने मानबहादुर राई र वीरेन गुरुङज्यूको निधन भइसकेको कारणले गर्दाखेरि इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा इलाम जिल्लाको सन्दकपुर गाउँसभाको कार्यालयको भवन बन्दैछ। यो मंगोल नेसनल अर्गनाइजेसनको त्यो भवन गर्दै गरेको भवन परिसरभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि एउटा पूर्ण कदको शालिग सँगसँगै वीरेन गुरुङज्यू र मानबहादुर राईज्यू, किनकि उहाँहरूले हिजो गोपाल गुरुङलाई त्यो अभावको समयमा, एमएनओमाथि आएको त्यो महासङ्कटको समयमा उहाँहरूले साथ नदिनु भएको थियो भने सायद आज हामी यसरी जुट्न पाउँदैनथ्यौँ होला। हामी पनि यति बेला मूलवासी भनेर आफ्नो अधिकारको निमित्त बोल्नु पर्ने ठाउँमा 500 रुपियाँको डर र त्रासले जनजाति भनेर नाचिराखेका हुन्थ्यौँ होला, आदिवासी भनेर रमाइराखेका हुन्थ्यौँ होला। एक पुस्ता हाम्रो आउने एउटा पुस्ताले तपाईँ हामीलाई गद्दार साबित गर्दै गरेको कुरा, गद्दार साबित गर्ने कुरा हामी बुझ्न पाउँदैनथ्यौँ होला। यस कारणले गर्दाखेरि यो परिवेश निर्माण गर्नको निमित्त आफ्नो जीवनको जायज यथा सबै कुरा सुम्पिएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भोक लाग्दा खाजा सोध्ने, प्यास लाग्दा पानी सोध्ने र गोपाल गुरुङको विचार र सिद्धान्तहरूलाई छर्नको निमित्त अहोरात्र भूमिका खेल्नुहुने सङ्गठनको अग्रज हाम्रा आदरणीय व्यक्तित्वहरू वीरेन गुरुङ र मानबहादुर राईको पनि हामीले अर्धकदको शालिग बनाएर उहाँहरूप्रति सम्मान गरेको चाहिँ हामीले देखाउनुपर्छ। किनभने तपाईँको घरमा हरेक घरको एउटा वातावरण तपाईँले हेर्ने गर्नुहोस् त, घरको बुवाले बाजेलाई सम्मान गरिराखेको छ भने छोराले बुवालाई पनि सम्मान गरिराखेको हुन्छ। तर जुन घरको बुवाले बाजेलाई सम्मान गरेको हुँदैन त्यो घरको छोराले बुवालाई पनि सम्मान गरेको हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ हामीले अग्रजहरूप्रतिको सम्मान हामीले गर्न चाहिँ हामीले भुल्नु हुँदैन। हेर्नुहोस्, अग्रजहरूप्रति सम्मान गर्नुपर्छ, आउने नयाँ पुस्ताहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, उनीहरूप्रति सद्भाव गर्नुपर्छ, उनीहरूप्रति स्नेह साटासाट गर्नुपर्छ। यसै सिलसिलामा चाहिँ हामीले उहाँहरू दुईजनाको अर्धकदको शालिग बनाइसके पछाडि चाहिँ देशभरिको मंगोल अनुहारको मान्छेहरूले चाहिँ के बुझ्छन् त भन्दा हिजो गोपाल गुरुङ सँगसँगै गोपाल गुरुङलाई अहोरात्र खटेर साथ दिने ऐतिहासिक अग्रज व्यक्तिहरूलाई पनि एमएनओले मर्न दिएन। उहाँहरू बितेर गए पनि उहाँहरूको शालिग उठाएर आउने पुस्तालाई चाहिँ गोपाल गुरुङलाई सहयोग गर्ने निस्वार्थ भावनाले निष्कलङ्क भएर कुनै पनि स्वार्थ नराखिकन उहाँहरूले जीवनभर लाभको पद अथवा उहाँहरूले सुविधा भोगी भएर कुनै पनि पद नपाए पनि गोपाल गुरुङको पछाडि पछाडि गोपाल गुरुङको एउटा चाहिँ असल सिपाही भएर, चेला भएर, सेवा गर्ने सेवादाता भएर गोपाल गुरुङको निमित्त गर्नुभएको त्यो योगदानलाई उच्च मूल्याङ्कन गर्दै त्यसलाई कदर गर्दै उहाँहरू दुईजनाको निधन भइसके पछाडि पनि हामीले उहाँहरू दुईजनाको चाहिँ शालिग बनाउने निर्णय गरेर आएका छौँ र त्यो शालिग बनाउने अभियानमा सङ्गठनले जिल्ला सभा इलामलाई निर्देशन दिएर गइसकेको छ। यो अभियानमा तपाईँहरू पनि जुट्नुपर्छ, तपाईँहरूको पनि त्यहाँनिर लगानी देख्नुपर्छ। लगानी भनेको धेरै थोरै भन्ने हुँदैन, लगानी भनेको लगानी हो, थोरै भए पनि धेरै भए पनि। आजको कार्यक्रम हेरौँ, आजको यो कार्यक्रममा तपाईँहरू सबैजनाले कसैले 500 दिनुभएको छ, कसैले 1000 दिनुभएको छ, नसक्नेले पनि 100 रुपियाँ भए पनि दिएर सहयोग गर्नुभएको छ। यो चाहिँ तपाईँले कुन ठाउँमा लगानी गर्नुभयो भन्ने कुरा हो। तपाईँले जुवा तास खेल्ने ठाउँमा गएर 50,000 जुवा खेल्नु र एमएनओको कार्यक्रममा 500 रुपियाँ लगानी गर्नु, तपाईँले जुवा खेल्ने ठाउँमा गरेको लगानीले तपाईँ केही पनि प्राप्त हुँदैन। एमएनओको कार्यक्रममा गरेको 500 रुपियाँको लगानीले तपाईँको इतिहास बन्छ, तपाईँको भविष्य बन्छ, तपाईँको आउने भावी सन्ततिले शिर ठाडो गरेर छाती चाक्लो बनाएर हिँड्ने एउटा अवस्था बन्दो रहेछ। हेर्नुहोस्, किनकि त्यो चाहिँ मेरो आफ्नो अनुभव हो। हेर्नुहोस्, त्यो मेरो आफ्नै प्रत्यक्ष अनुभव। म हुर्किँदै गर्ने क्रममा मेरो बाजे, हामी सबै मंगोल समुदायको एउटा स्वभावै हो, माथिने कुरा जाँड रक्सी सेवनमा हाम्रो मान्छे सबैजना उद्धत भएर लाग्छ। मेरो बाजे पनि म सानो जन्मिने बेलादेखिबाट मेरो बाजे पनि जहिले पनि जाँड रक्सी खाने, मात्तिने, होहल्ला गर्ने, झैझगडा गर्ने, विद्वेष फैलाउने, जहिले पनि त्यो गरेको देखे पछाडि मेरो बाजे बाँचुन्जेलसम्म मेरो मनमा बाजेप्रति मेरो मनमा कहिल्यै पनि सम्मान प्रकट भएन, किनकि जाँड खाएर हल्ला गर्ने मान्छे भन्ने मात्रै मेरो मनमा गढेर बसेको थियो। तर मेरो बाजे बितिसक्नु भए पछाडि बाजेको पुरानो सामानहरू थन्काएर राखेको एउटा बक्स रहेछ। मैले त्यो बाक्सा पल्टाएर बाक्सा खोलेर हेर्दाखेरि त्यहाँभित्र मैले एउटा कागजको टुक्रा के भेटेँ भन्दा, म त्यति बेला कक्षा 8 मा पढ्दै थिएँ मेरो बाजे बित्ने बेलामा। त्यो बाक्सा खोलेर हेर्दाखेरि म कक्षा 8 मा पढ्दै गर्ने क्रममा त्यो बाक्साभित्र मैले एउटा सानो कागजको टुक्रा भेटेँ। त्यो कागजको टुक्रामा चाहिँ के लेखिएको रहेछ भने, विक्रम सम्वत 2012 सालमा खोलिँदै गरेको विद्यालय बनाउनको निमित्त श्री कालीबहादुर तामाङले रु 1 रुपैयाँ सहयोग गर्नुभएको भनेर लेखेको रहेछ त्यो कागजमा। त्यो 1 रुपियाँ सहयोग गरेर बनेको विद्यालयमा मेरो बाजेले पढ्न पाउनु भएन, मेरो बुवाहरूले राम्रोसँग पढ्न पाउनु भएन, तर म त्यही विद्यालयमा कक्षा 8 मा पढिराखेको थिएँ। त्यति बेला मलाई मेरो बाजेप्रति सम्मान भाव प्रकट भएर के भयो त भन्दा, मेरो बाजेले त्यति बेला 1 रुपियाँ सहयोग नगरिदिनु भएको थियो भने सायद त्यो विद्यालय बन्दैन थियो। त्यो विद्यालय बनेको थिएन भने म पढ्न पाउँदैन थिएँ, म पढ्न पाएको थिइनँ भने म शिक्षित हुँदैन थिएँ, म शिक्षित हुन्न थिएँ भने यो एमएनओको राजनीतिमा जोडिन पाउँदैन थिएँ। यस कारणले गर्दाखेरि मेरो बाजेले गर्नुभएको त्यो सहयोग चाहिँ मेरो निमित्त ठुलो गुण लाग्यो भनेर चाहिँ मैले त्यसलाई सम्मान प्रकट गरेँ। यस कारणले गर्दा मेरो बाजेले जीवनभरमा लाखको त खानुभयो होला, हजारको चाहिँ थुप्रै हजारको जाँड रक्सी खानुभयो। त्यो थुप्रै हजारको कुनै पनि गन्ती आएन, त्यो 1 रुपियाँको चाहिँ महत्त्वपूर्ण गन्ती आएको थियो त्यहाँनिर। यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो अभावको समयमा जति बेला तपाईँले लगानी गरिराख्नु भएको छ, एमएनओको कार्यक्रममा गर्नुभएको छ, त्यस्तै हो। हिजो गोपाललाई पनि साथ दिने सहयोग गर्ने मान्छे कोही पनि थिएन। त्यति बेला सहयोग गर्ने साथ दिने वीरेन गुरुङज्यू र हाम्रो मानबहादुर राईज्यूको चाहिँ अर्धकदको शालिग सहित सन्दकपुर गाउँपालिकाको भवन हाम्रो त्यहाँ बन्दैछ। त्यो बनिसके पछाडि अब आउने नयाँ पुस्ताहरूले के बुझ्छ भन्दा अहिले हामी जो एमएनओमा काम गरिराखेको अहिलेको हाम्रो पुस्ता छ, अघिल्लो पुस्ताहरूलाई सम्मान गरेको देखे पछाडि अब आउने नयाँ भाइ बहिनीहरू, मसिना कलिला भाइ बहिनीहरूले पनि यो अभियानमा जोडिनको निमित्त चाहिँ उनीहरूले बुझेर यसमा जोडिन्छ। अनि यस सँगसँगै हामीले तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूको किताबहरू पाइराख्नु भएको छ। उहाँद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक यहीँ अगाडि पनि त्यहाँनिर बिक्री वितरण भइराखेको छ। त्यो पुस्तक पल्टाएर हेर्नु भने त्यो पुस्तकमा लेखिएको छ, त्यो किताबको एउटा पेजमा त्यहाँनिर लेखिएको छ कि एमएनओले थालेको 2055 सालको राष्ट्रिय महाधिवेशनको अभियान अन्तर्गत 2047 सालको कथित संविधान च्यात्ने र जलाउनको निमित्त, कल्पना गरौँ त, हामी अहिले 2081 सालमा मङ्गोलको मूलवासीको कुरा गर्दै गर्ने क्रममा मान्छेहरू डराएर काँपेर एउटा बाहुन देख्यो भने, एउटा छेत्री देख्यो भने, एउटा शासक देख्यो भने यसको अगाडि त बोल्नुहुन्न, यसको अगाडि त भन्नुहुन्न। एकचोटि कस्तो घटना भयो भने हामी त एमएनओको कार्यकर्ता, तपाईँहरू सबैलाई थाहा छ, हामी बोल्दा हिँड्दा डुल्दा, हामी सुत्दा जय मङ्गल, उठ्दा जय मङ्गल, हिँड्दा जय मङ्गल, छुट्दा जय मङ्गल, भेट्दा जय मङ्गल, खाँदा जय मङ्गल, हरेक ठाउँमा हामी जय मङ्गलको स्यालुट गरेर खान्छौँ, हिँड्छौँ, भेट्छौँ, छुट्छौँ। यसै सिलसिलामा एकचोटि मैले एकजना दाइलाई फोन गरेको थिएँ, अहिले सङ्गठनमा हुनुहुन्न, कारवाही परेर गइसक्नुभयो। एकचोटि मैले उहाँलाई टेलिफोन गरेर भनेको थिएँ, दाइ जय मङ्गल भनेर भनेको, मैले त जय मङ्गल भनेपछि उहाँले पनि जय मङ्गल भाइ भनेर फर्काउनुहुन्छ होला भन्ठानेको थिएँ। मैले दाइ जय मङ्गल भनेको उताबाट रिप्लाई चाहिँ के आयो भन्दा मैले भाइको कुरा बुझेँ, मेरो पनि त्यही त्यही भनेर उहाँले फर्काउनु। पछि के भएछ त्यस्तो, मैले जय मङ्गल भनेपछि उताबाट पनि जय मङ्गल भन्नुपर्ने, मेरो पनि त्यही त्यही किन भन्नुभयो भनेको त चार पाँचजना बाहुन छेत्रीको बिचमा भएको कारणले मैले त्यसो भनेको भाइ भनेर पछि भन्नुभयो। अहिले हाम्रो मान्छे त्यस्तो डरसेवा भएर बाँच्नु परेको छ। त्यो चाहिँ किन भन्दा चेतना नभएको कारणले गर्दाखेरि। यस्तो स्थितिमा 2058 साल कार्तिक 23 गते देशमा लागू भइराखेको जो संविधान थियो 47 सालको संविधान, उक्त संविधानले नेपालको सबै नागरिकहरूको भावना समेट्न नसकेको यो त्रिपक्षीय सम्झौता पत्र हो, यो च्यातिनुपर्छ, जल्नुपर्छ भनेर त्यो अभियान सुरुवात गर्ने क्रममा दोलखा जिल्लाको जिल्ला सदरमुकाम चरीकोटमा त्यो संविधानलाई जलाएर लोकतान्त्रिक संविधान निर्माणको अभियानको थालनी गर्ने क्रममा अग्रपंक्तिमा काम गर्नुहुने सङ्गठनको एकजना कार्यकर्ता, गोपाल गुरुङको कार्यकर्ता हुनुहुन्थ्यो, जलन्धर पाख्रिन, दोलखा जिल्लाको गैरीमुदी निवासी जलन्धर पाख्रिनज्यू हुनुहुन्थ्यो। उहाँको विषयमा गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकको पानामा उहाँको विषयमा लेखिएको छ। जलन्धर पाख्रिन गोपाल गुरुङको पर्चा पम्पलेट बाँड्दै हिँड्ने क्रममा काठमाडौँमा नगर प्रहरीको त कैयौँ पटक गोदाइ खानु पर्यो, कैयौँ पटक नालीको बास हुनु परेको कुरा त्यो किताबमा छ। त्यस सँगसँगै त्यहाँनिर एक ठाउँमा के मेन्सन गरिएको छ भन्दा गोपाल गुरुङको कुरा, मङ्गोलको कुरा, मङ्गोलको विचार छर्दै हिँडेको कारणले गर्दा जलन्धर पाख्रिनलाई दोलखाको गैरीमुदीबाट माओवादीको जनअदालतले चाहिँ गाउँबाट नै लखेटेको कुरा पनि त्यहाँनिर लेखिएको रहेछ। र गोपाल गुरुङले त्यही किताबमा के लेख्नु भएको छ भने अहिले त्यो जलन्धर पाख्रिन चाहिँ उसको वृद्ध भइसकेको दुईजना आमाहरूको स्याहार सुसार गरेर त्यो भाइ चाहिँ दोलखामा बाँचिराखेको छ भनेर उहाँले लेख्नु भएको थियो। यो चाहिँ सङ्गठनको हामी पछिल्लो समयको पुस्ताहरूले त्यो कुरालाई खोतल्योस्, त्यो कुराबाट शक्ति आर्जन गरेर एमएनओमा अझ अगाडि बढ्नको निमित्त चाहिँ प्रेरणा मिलोस् भन्ने हिसाबले त्यो कुरा लेख्नु भएको थियो। यसै सिलसिलामा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले जलन्धर पाख्रिनले एमएनओलाई त्यति बेला गुण लगाउनु भएको छ, उहाँको अवस्था के रहेछ एकचोटि बुझेर आउनुहोस् भनेर आजभन्दा करिब 3 वर्ष अगाडि उहाँले निर्देशन दिइसक्नु भए पछाडि म सहित हामी करिब 4-5 जना मान्छे जलन्धर पाख्रिनज्यूको खोजीमा उहाँकै निवास दोलखाको गैरीमुनि पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि उहाँको दुईजना आमाहरूमध्ये एकजना आमा बितिसक्नु भएको रहेछ। उहाँको बाबाको दुईजना श्रीमती, यस कारणले उहाँको दुईजना आमाहरू हुनुहुन्थ्यो। उहाँको दाजुभाइ कोही पनि हुनुहुन्न, उहाँ आफूले विवाह गर्नुभएको छैन, उहाँको परिवार पनि कोही हुनुहुन्न रहेछ। उहाँको दुईजना आमामध्ये एकजना आमा बितिसके पछाडि अहिले एकजना आमा र उहाँ गएर दुईजना बसिराख्नु भएको रहेछ। उहाँलाई भेटघाट गरेर प्रेसिडेन्टज्यूले तपाईँलाई भेट्नु, तपाईँको के छ अवस्था बुझेर आउनु भन्नुभएको कारणले हामी आएका छौँ भनिसके पछाडि उहाँसँग भेटेर गफ गर्ने बेलामा चाहिँ उहाँले त्यति बेला के गर्नुभयो भन्दा सबै कुराहरू गफ भइसके पछाडि उहाँको अहिले घर त रहेन रहेछ त्यहाँनिर, उहाँको जग्गा जमिन पनि सबै त्यहाँको नजिक रहेको आफन्त नातागोताहरूले सबै जग्गा जमिन पनि हडपेर सकिदिइसकेको रहेछ। अहिले चाहिँ ऐलानी जग्गामा एउटा सानो छाप्रो बनाएर, त्यो घर पनि होइन, चारवटा काठ चाहिँ चारवटा किल्लाको रूपमा गाडेर माथिबाट जस्ता लगाएर त्यो घरभित्र बाँचिराख्नु भएको रहेछ। र त्यहाँ गएर कुराकानी गरिसके पछाडि उहाँले घरभित्रबाट एउटा पुरानो चामलको बोरा बोकेर आउनुभयो र त्यो बोरा चाहिँ हामीलाई दिएर त्यो बोराभित्र चाहिँ गोपाल गुरुङले लेख्नुभएको अस्तित्वको खोज र मङ्गोलको अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक चाहिँ करिब करिब 100वटा पुस्तक, त्यो सन् 2001मा प्रकाशित भएको किताब भनेको झन्डै झन्डै 2058-59 सालतिर प्रकाशित भएको त्यो 100वटा जति किताब उहाँसँग रहेछ। त्यो किताब चाहिँ हामीलाई थमाएर मैले अरू चाहिँ केही पनि बचाउन सकिनँ। हिजो माओवादीले मलाई गाउँबाट लखेट्ने बेलामा अरू सबै माओवादीहरूले चाहिँ खोसेर लिएर गए, मैले बचाउन सकेको यही 100वटा किताब छ, यो चाहिँ तपाईँहरूले लगेर बाँड्नुहोस् भनेर त्यो 100वटा किताब चाहिँ हामीलाई जिम्मा दिएर पठाउनु भएको थियो। अनि त्यस पछाडि उहाँसँग निरन्तर भेटघाट त भइराखेको थियो, कार्यक्रमहरूमा आउने क्रम त जारी नै भइराखेको थियो। त्यो पनि समय आउनु पर्दो रहेछ, फेरि सङ्गठनको नीति कार्यक्रमभित्र समेटिनु पर्दो रहेछ। त्यसपछि हामीले बिचमा केही गर्न सकेनौँ। अन्ततोगतो अस्ति भर्खरै मात्रै करिब 1.5 महिना अगाडि प्रेसिडेन्टज्यूले फेरि पनि एकचोटि उहाँको विषयमा बुझेर आउनुहोस्, उहाँको अहिलेको वर्तमानको समस्या के छ त्यो सबै कुरा अध्ययन गरेर आउनुहोस् भने पछाडि हामी करिब 1.5 महिना अगाडि उहाँको निजी निवास दोलखा पुग्ने बेलामा चाहिँ उहाँको एकजना आमा करिब करिब अहिले 92 वर्षको हुनुभएको छ उहाँको आमा, र उहाँ 67 वर्षको हुनुहुन्छ। उहाँहरू दुवैजना रोगी भएर बाँचिराख्नु भएको रहेछ। उहाँको घर पनि छैन, केही पनि छैन। उहाँको आमा अब कान पनि कम सुन्नु हुँदो रहेछ, आँखा देख्नुहुन्न रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले अब अरू त मेरो ठुलो सपना त्यस्तो केही पनि छैन, मैले सकुन्जेल मैले जाने जति मैले गर्न सक्ने कुरा एमएनओको निमित्त मैले गरेँ, अब त म त्यत्रो केही गर्न पनि सक्दिनँ, बोल्न सक्ने तपाईँहरू आइसक्नु भएको छ धेरै मान्छेहरू, अब तपाईँहरूले गरेर जानुहोस्। तर तपाईँहरूले के चाहिँ नभुल्नुहोस् भने हिजो गोपाल गुरुङले मलाई के निर्देशन दिनुहुन्थ्यो भने मैले तिमीलाई जति भनेको छु त्यति मात्रै गर है भाइ, त्योभन्दा बढी नगर, तिमीले बिगार्छौ भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिले भनेको कुरा चाहिँ हामीले सुन्नुपर्छ, नेतृत्व पङ्क्तिले भनेको मान्नुपर्छ। र उहाँले अर्को कुरा पनि थपेर के भन्नुभयो भने गोपाल गुरुङ चाहिँ तपाईँ हामी मङ्गोलहरूको निमित्त, तपाईँ हाम्रो मूलवासीहरूको निमित्त चाहिँ गोपाल गुरुङ तपाईँ हामी सबैको निमित्त चाहिँ भगवानको रूप भने पनि गोपाल गुरुङ नै हो, मुक्तिदाता भने पनि गोपाल गुरुङ नै हो, दार्शनिक व्यक्ति भने पनि गोपाल गुरुङ नै हो। हामीले पूजा गर्नुपर्छ भने गोपाल गुरुङलाई गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ भने गोपाल गुरुङलाई गर्नुपर्छ, सम्मान गर्नुपर्छ भने त्यो गोपाल गुरुङलाई गर्नुपर्छ। उहाँभन्दा बाहेक अरू मैले कोही मान्छेहरू भेटेको छैन। यस कारणले गर्दा गोपाल गुरुङज्यूले बताउनु भएको दिनुभएको बाटोबाट दायाँ बायाँ भएर चाहिँ तपाईँहरू कोही पनि लाग्नु हुँदैन भन्ने कुरा दिँदै उहाँले अन्तिममा चाहिँ के भन्नुभयो भने मेरो आमा पनि वृद्ध भएर बित्न आँटिसक्नुभयो। अहिले आमाले चाहिँ के भन्नुहुन्छ भने त उमेर छउन्जेलसम्म कता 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 हिँडेस्, अब तैँले बिहे पनि गरिनस्, तेरो छोरा पनि छैन, छोरी पनि छैन, श्रीमती पनि छैन, अब म बाँचुन्जेलसम्म त तेरो साथी म हुन्छु, म मरिसकेपछि तेरो साथी पनि कोही हुँदैन, अहिलेसम्म एउटा घर पनि बनाउन सकेको छैन, जग्गा पनि तेरो सबै अरूले सबैले हडपेर गइसक्यो, त के गर्छस् होला भनेर आमाले चिन्ता गरेको गरे गरिराख्नु भएको छ। र आमाको मनमा चाहिँ के परिराखेको छ भने तैँले मङ्गोलमा नहिँडेको थिइस् भने सबै कुरा हुन्थ्यो होला, त मङ्गोलमा हिँडेको कारणले तेरो केही भएन भन्ने खालको बुझिराख्नु भएको छ आमाले। मैले एउटा आमा जीवित छँदाखेरि नै कमसेकम पनि एउटा घर चाहिँ बनाउन सक्छु कि भनेर मैले जङ्गलबाट काठहरू चाहिँ थुप्रो जम्मा पारेको छु भनेर घरभित्र उहाँले काठहरू थुप्रो जम्मा पारेर राख्नु भएको रहेछ। त्यो काठ हामीलाई देखाउनु भयो। यो काठ चाहिँ सबै तयारी छ, यो काठलाई जोडेर ढुङ्गा माटोको एउटा सामान्य एउटा दुईटा कोठाको घर बनाउन पाइयो भने चाहिँ आमा बित्नुभन्दा अगाडि नै मैले त्यो घरभित्र आमालाई छिराएर, आमा यो चाहिँ हिजो म हिँडेको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू, अहिलेको नेता कार्यकर्ताले मलाई चाहिँ यो घर बनाइदियो भनेर त्यो घरभित्र मैले एक रात मात्रै भए पनि मेरो आमालाई सुताउन पाएँ भने चाहिँ बित्दाखेरि मर्दाखेरि मेरो आमा चाहिँ हाँसी हाँसी मर्थिन् होला।
त्यो काम गरेको देखे पछाडि अरू धेरै कार्यकर्ताहरू पनि प्रभावित हुन्थ्यो होला। मेरो एउटा त्यति एउटा चाहना छ, त्यो बनाउन चाहिँ करिब करिब 1 लाखदेखि 1.5 लाख जति भयो भने त बनिहाल्छ, तपाईँहरू सबैजना आइदिएर बनाइदिनुहोस् भनेर उहाँले प्रस्ताव राख्नु भएपछि हामीले सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूलाई लगेर यो कुरा चाहिँ राख्यौँ। यस्तो कुरा आइराखेको छ भनेर कुरा राखिसके पछाडि हाम्रो झापा भद्रपुर निवासी हाल हङकङमा हुनुहुने मनकुमार मुनखुवा लिम्बूज्यूले चाहिँ ल त्यसो भए मेरो तर्फबाट चाहिँ उहाँको घर निर्माणको निमित्त भनेर 1 लाख रुपियाँ चाहिँ उहाँले तत्कालै पठाइदिइहाल्नु भयो। त्यो 1 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। अब त्यसमा अलिअलि 2-4 हजार हामीले पनि थप्नुपर्नेछ, किनकि त्यहाँ त हाम्रो पनि लगानी देखिनु पऱ्यो नि त, होइन? यस कारणले गर्दाखेरि अब 2-4 हजार त हामी सबैजना मिलेर गरेर चाहिँ उहाँको यो करिब करिब भदौको आधाभन्दा पछाडि बर्खा महिना उग्रिसके पछाडि उहाँले चाहिँ अब उहाँको आमाको उमेर पनि उहाँले निर्धारण गरिसक्नु भएको छ। अब धेरै लामो समय त बाँच्नुहुन्न होला। दोलखा जिल्ला अलिक बढी चिसो हुने ठाउँ, यो गर्मी महिना छौन्जेलसम्म त ठिकै छ, जाडो महिना लागेपछि आमालाई अलिक गाह्रो हुन्छ जस्तो लागेको छ। यस कारण असोज महिनाभित्र त्यति बनाउन सकियो भने चाहिँ हुन्थ्यो होला जस्तो लागेको छ भनिराख्नु भएको थियो। यस कारणले गर्दाखेरि हामी भदौको आधा उधी कटिसकेपछि हामी त्यहाँ गएर उहाँको निमित्त एउटा सानो छाप्रो घर बनाउने एउटा अभियान पनि सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक अस्ति भर्खरै सम्पन्न भयो। त्यो बैठकले निर्णय गरेर आएका छौँ र उहाँको हामी त्यो एउटा सानो घर बनाइदिएर चाहिँ उहाँप्रति सम्मान गरेको, किनकि अहिले दोलखामा चाहिँ त्यहाँ मान्छेहरूले के भन्दै रहेछन् भन्दा मङ्गोलमा चाहिँ हिँड्नु हुँदैन है भन्दो रहेछ। किन भन्दा मङ्गोलमा हिँड्यो भने चाहिँ जलन्धर पाखरिन जस्तै अलपत्र भइन्छ भनेर त्यहाँ चाहिँ भ्रम सिर्जना गर्ने काम गरिराखेको रहेछ। शत्रुहरूले त हाम्रो राम्रो कुरा कहिले पनि गर्दैन, हेर्नुहोस्, हाम्रो नराम्रो कुरा, हाम्रो बिग्रेको कुरा, हाम्रो कमजोरी कुरा मात्रै चाहिँ बाहिर हाइलाइट गरिदिने काम गर्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो अभियानलाई अगाडि बढाउने गरेर चाहिँ निर्णय गरेर आएका छौँ। यस सँगसँगै हाम्रो अर्को एकजना कार्यकर्ता पनि हुनुहुन्थ्यो, सङ्गठनको पूर्व केन्द्रीय प्रवक्ता, अहिले सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य हुनुहुन्छ दिलीप धिमालज्यू। उहाँ पनि सानो उमेरबाट डाक्टर गोपाल गुरुङज्यूले नै सङ्गठनको अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई सधैँभरि भन्नुहुँदो रहेछ उहाँले, भाइ भोलि पर्सि मङ्गोल हाम्रो यो सङ्गठन अलि माथि बढेर गएपछि, अलि हुर्केर गएपछि यो दिलीप भाइको चाहिँ एउटा घर बनाइदिनुपर्छ भनेर गोपाल गुरुङले बताउनुहुन्थ्यो अरे। अनि सङ्गठनको अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ होइन यो भाइलाई त किन घर बनाउनु पर्यो होला, ऊ आफैले बनाउन सकिहाल्छ होला भन्ने सोच्नुहुन्थ्यो अरे। तर पछि गएर बुझ्दै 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 जाँदा त गोपाल गुरुङले त्यति बेला भन्नुभएको कुरा ट्याक्कै मेल खायो। दिलीप धिमालज्यूको उहाँको घरमा करिब करिब 4जना 5जना दाजुभाइ हुनुहुन्छ, अनि उहाँको घर छैन, सङ्गठनमै समय दिएर हिँड्नुभयो। सानो उमेरदेखिबाट बाल्य अवस्थाबाट किशोर अवस्थामा प्रवेश गर्ने बित्तिकै गोपाल गुरुङको पछि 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 एउटा सर्ट लगाएर गोपाल गुरुङको पर्चा बोक्दै हिँड्ने, अनि पैसा खल्तीमा नभए पनि, खल्तीमा 100 रुपियाँ पैसा छ, खाजा खान बसेको ठाउँमा 200 रुपियाँ खर्च भयो भने पनि होइन म तिर्छु दाइ भनेर अगाडि मात्रै सर्ने। त्यो देख्नु भएपछि चाहिँ गोपाल गुरुङज्यूले चाहिँ यो भाइ चाहिँ बडो इमान्दार छ, सङ्गठनको निमित्त उसले सबै कुरा दिन त्याग गर्न तयार छ, यो भाइलाई अप्ठ्यारो परेको बेलामा चाहिँ सहयोग गर्नुपर्छ भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई उहाँको विषय पनि बताएर जानुभएको रहेछ र अहिले चाहिँ उहाँको अवस्था त्यस्तै भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको निमित्त पनि सङ्गठनले अरू केही पनि सकेन भने पनि कमसेकम सानो एउटा बस्ने छारी बनाइदिन सक्यो, 2-3 लाख खर्च गरेर बनाउन सकियो भने पनि हामीले चाहिँ उहाँहरूप्रति गरेको सम्मान देखेर, किनकि डाक्टर गोपाल गुरुङजीले मैले अघि तपाईँलाई सुरुमा बताइहालेँ कि गोपाल गुरुङले यो अभियान अगाडि सार्दै जाने क्रममा कसैले हतियार उठाउनुपर्छ भन्ने प्रस्ताव लिएर आए सङ्गठनभित्र, कसैले विद्रोह गर्नुपर्छ भन्ने प्रस्ताव लिएर आए, कसैले आन्दोलन घोषणा गर्नुपर्छ भन्ने प्रस्ताव लिएर आए। यो विभिन्न प्रस्तावहरू लिएर आउने बेलामा गोपाल गुरुङले चाहिँ त्यति बेला के बताइदिनु भयो भन्दा, यो चाहिँ मैले जन्माएको सङ्गठन भएको कारणले यो सङ्गठनको माया चाहिँ मलाई बेसी हुन्छ, तपाईँहरूलाई यसमा बस्न मन छैन, विद्रोह गर्न मन छ, हतियार उठाउन मन छ, आन्दोलन गर्न मन छ, छिट्टै सत्तामा पुग्न मन छ भने तपाईँहरू सङ्गठन छाडेर गएर चाहिँ आफ्नै काम गर्न सक्नुहुन्छ भन्दाखेरि सबै मान्छेले छाड्दाखेरि पनि अघि मैले नाम लिँदै गरेको दिलीप धिमालज्यू, जलन्धर पाखरिनज्यू, वीरेन गुरुङज्यू, मानबहादुर राईज्यू, उहाँहरू चाहिँ सङ्गठन छाड्नु भएन। गोपाल गुरुङसँग केही पनि थिएन त्यति बेला, फगत विचारभन्दा बाहेक, र पनि उहाँहरूले गोपाल गुरुङको विचार र गोपाल गुरुङको विश्वास जितेर उहाँको पछाडि निरन्तर लागेको कारणले गर्दाखेरि पनि आज यो सङ्गठन जमेर आएको छ, यो सङ्गठन सुरक्षित भएको ठाउँमा आइपुगेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो पुरानो अग्रज कार्यकर्ताहरूलाई परेको दुःखमा चाहिँ हामीले सहयोग गर्ने भावना विकसित गरेर गयौँ र उहाँको निमित्त हामीले थोरै मात्रै पनि गरिदिन सक्यौँ भने चाहिँ आगामी पुस्ताले हाम्रो त्यही हो। हेर्नुहोस्, हामीले हाम्रो बुवाहरूलाई जति सम्मान गरेका छौँ, हाम्रो छोराहरूले हामीलाई त्यति नै सम्मान गर्ने हो। हामीले हाम्रो बुवा आमालाई सम्मान गर्न सकेनौँ भने हाम्रो छोराछोरीले हामीलाई सम्मान गर्दैन। तपाईँले तपाईँको बुवा आमालाई जति राम्रो गर्नुहुन्छ त्यति नै तपाईँको छोराछोरीले तपाईँलाई गर्ने हो। तपाईँले तपाईँको बुवा आमालाई घृणा गर्नुहुन्छ, तिरस्कार गर्नुहुन्छ भने तपाईँलाई पनि तपाईँको छोराछोरीले त्यही गर्ने हो। एकचोटिको कथा तपाईँहरूले सुनिहाल्नु भएको छ।
पहिला एउटा चाहिँ हामीले स्कुल पढ्ने बेलामा कथा पढ्थ्यौँ नि, एकजना चाहिँ वृद्ध भइसके पछाडि जङ्गलमा लगेर भिरबाट गुडाइदिने बाबुआमालाई। एक दिन चाहिँ बाउले डोकोमा आफ्नो बाउलाई बोकेर चाहिँ जङ्गलमा लगेर छाड्ने बेलामा बाउले त अब त्यति बेला भन्यो नि त, मलाई नछोड भन्दाखेरि डोकोमा बोकेर गयो। अनि त्यो डोकोमा बोकेर जाँदा उसको छोरा नि पछि पछि लागेर गएछ। त्यहाँ गइसके पछाडि जङ्गलमा पुगेपछि डोको बिसाएर उसको बाउलाई चाहिँ त्यहाँबाट डोकोबाट गुल्टाइदियो। गुल्टाएर डोको छोडेर फर्किने बेलामा त्यो छोराले चाहिँ के गर्यो, डोका बोकेर फर्क्यो। अनि उसको बाउले सोध्यो नि त, छोरा तैँले डोको किन बोकेको, छोडिदे, बाजेलाई लिएर आउनु थियो, ल्याइसक्यौँ, गुडाइसक्यौँ, पर्दैन नबोक भन्दाखेरि छोराले त्यति बेला के भन्यो, होइन बुवा आज तपाईँ पर्छ, यस कारण यो डोको त लिएर जानुपर्छ भनेर फिर्ता ल्याएको कथा त हामी सबैले सुनेका छौँ नि, होइन र? यस कारणले तपाईँ हामीले अग्रजहरूप्रति हामीले जति सम्मान गर्न सक्छौँ, आउने पुस्ताले हामीलाई त्यति नै सम्मान गर्छ। यस कारणले गर्दाखेरि अग्रजहरूप्रतिको सम्मानमा हामीले अलिकति पनि कन्जुसाइ नगरिकन अगाडि बढ्न जरुरी छ। र आजको विशेष गरी यो 30औं विश्व मूलवासी दिवस कार्यक्रम नेपालको हकमा यो आन्दोलन उठाउनको निमित्त, मूलवासी मङ्गोलहरूको अधिकारको निमित्त आवाज उठाउने पहिलो व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यू भएको कारणले गर्दाखेरि पनि हामीले त्यो कुरा बुझेर अगाडि बढ्न जरुरी छ। सङ्गठनमाथि चौतर्फी रूपमा विभिन्न किसिमको षड्यन्त्रहरू आउँछ, हेर्नुहोस्, यसमा तपाईँ हामी जोगिएर मान्छेले विभिन्न कुरा भन्छन् है, कसैले तानाशाही भयो भन्छन्, कसैले अलोकतान्त्रिक भयो भन्छन्, कसैले एमएनओले यो आँट गर्न सकेन भन्छ, कसैले यो पाराले हुँदैन भन्छ। जसले जे जे भने तापनि, जसले जुन जुन ढङ्गबाट व्याख्या विश्लेषण गरे तापनि हामीले मूल घर बचाएर अगाडि बढाउने अभियानमा हामी कदापि चुक्नु हुँदैन। मान्छेहरूले विभिन्न किसिमको षड्यन्त्र गरेर अहिले एमएनओको नाराहरूलाई हाइलाइट गरेर कसैलाई गोरु काट्न, गाई काट्न उद्धत गरिराखेका छन्, कसैलाई के गर्न उद्धत गरिराखेका छन्। हामी त्यस्तो विध्वंसकारी गतिविधिको पछाडि, बदमासी गतिविधिको पछाडि चाहिँ हामी कुद्नु हुँदैन। हाम्रै कुरा, हाम्रै सङ्गठनको नारालाई ट्वाक्क टिपेर एमएनओले उठाएको नारा त हो नि यो भनेर चाहिँ लगिदिएर हामीलाई चाहिँ आक्रोशको भुमरीमा पार्ने षड्यन्त्रहरू भइराखेको छ। यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँहरूले बुझेर सावधानी अपनाएर मङ्गोल भन्ने बित्तिकै सबैलाई ट्वाक्कै विश्वास गर्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, आज थरी थरीको मान्छेले मङ्गोल भन्दै हिँडेका छन्। जनजाति भन्नेले पनि मङ्गोल भन्छ, आदिवासी भन्नेले पनि मङ्गोल भन्छ, सबैले भन्छ। गोपाल गुरुङको फोटो यो चाहिँ कस्तो भइरहेको छ भन्दा हिजो एक समयमा राप्रपा नेपालले बुद्धको फोटो अगाडि सारेर हिन्दू राष्ट्र हुनुपर्छ भने जस्तै भइरहेको छ समाजमा। यस कारणले गर्दाखेरि यो कुरालाई बुझेर गोपाल गुरुङको असली दर्शन, गोपाल गुरुङको असली सिद्धान्त भनेको मंगोल नेसनल अर्गनाइजेसनभित्र छ, सङ्गठनको झन्डा खुकुरी तारा अङ्कित झन्डाभित्र छ, चुनाव चिन्ह कुखुराको भालेभित्र छ। यो सबै कुरा गोपाल गुरुङको यो सबै कुराहरू चाहिँ समष्टिगत रूपमा आउने भनेको चाहिँ एमएनओबाट मात्रै आउँछ भन्ने कुरालाई तपाईँ हामीले कहिले पनि नभुलिकन यो अभियानमा निरन्तरता दिन जरुरी छ। र शत्रुहरूले जुन हिसाबले अहिले चाहिँ जुन टिकडाउन गरिराखेको छ नि, हामीले व्याख्या गरिराखेका छौँ नि, अहिले जनजातिको कुरा, आदिवासीको कुरा, यता अलमलाउने कुरा, उता अलमलाउने कुरा, यो चाहिँ सधैँभरि मैले भन्ने गरेको छु, मैले सधैँभरि तपाईँलाई सुनाउने गरेको छु, तपाईँलाई मैले धेरैचोटि भनेको पनि छु, धेरैचोटि बताएको पनि छु कि एउटा जङ्गलको चराको कहानी मैले तपाईँलाई बताएको छु। त्यस्तै हो यो। हामीले जुन दिनसम्म यो अभियानमा निरन्तरता दिन सक्छौँ, जुन दिनसम्म यो अभियानमा हामी निस्वार्थ भावनाले अगाडि बढ्न सक्छौँ, त्यही दिनबाट नै मङ्गोलहरूको अधिकार प्राप्त हुने सुनिश्चितता चाहिँ भएर अगाडि बढ्न सक्छ। यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझेर मान्छे कहाँ हिँड्दैछन्, के गर्दैछन् भन्ने कुराहरूलाई ध्यान नदिइकन हामी कहाँ हिँड्दैछौँ, हामी कसरी हिँड्दैछौँ भन्ने कुरालाई चाहिँ मुख्य ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुभयो भने हामीले सोचेको, हामीले प्राप्त गर्न खोजेको अधिकार चाहिँ चाँडै नै प्राप्त हुन्छ। होइन भने चाहिँ अहिले कस्तो भइरहेको छ भन्दाखेरि म अन्तिममा तपाईँलाई एउटा कहानी बताएर बिदा लिन चाहन्छु। समयको पाबन्दी छ, म निकै लामो समय नै भइसक्यो, तपाईँहरू पनि हतार भइराखेको होला। र फेरि हामी सबैको, मैले अघि पनि भनिहालेँ, भाषण मन्तव्य हामी सबैको स्वभावले नै सुन्ने बानी कम छ। अनि सुन्ने बानी कम भएको कारणले हामी सबै कुरामा पछाडि पर्छौँ। नाचगान रमझम रमाइलोमा हामी अलि अगाडि छौँ। त्यस कारणले हामीले नाचगानले चाहिँ हामीलाई अल्मलाइदिन्छ, वास्तविक कुरा पाइँदैन। नाचेर अधिकार आउने भए उहिले आउँदैन थियो हाम्रो। हामी कति नाच्यौँ भन्नुहोस् त? तमु लोसार आउँछ, नाचेकै छौँ। अर्को सोनाम लोसार आउँछ, नाचेकै छौँ। माघी पर्व आउँछ, नाचेकै छौँ। मगर दिवस आउँछ, नाचेकै छौँ। ग्याल्मो लोसार आउँछ, नाचेकै छौँ। उधौली उभौली आउँछ, नाचेकै छौँ। विभिन्न किसिमको विवाह व्रतबन्ध कार्यक्रम हुन्छ, नाचेकै छौँ। आएन, नाचेर पनि आउँदैन रहेछ, गाएर पनि आउँदैन रहेछ। के गरेर आउँदो रहेछ भन्दा राजनीति गरेर आउँदो रहेछ अधिकार। यस कारणले हामी राजनीतिमा पछाडि छौँ। राजनीतिमा हामीले सहभागी नभएसम्म हुँदै नहुँदो रहेछ। हामीले सबै थोक गऱ्यौँ नि, गरेनौँ र? ब्रिटिस गएर ब्रिटिस आर्मी बनेर अधिकार पाइन्छ कि भनेर गयौँ, अर्काको निमित्त लड्यौँ, आफ्नो जिउ ज्यान खुकुरीको धारमा सुम्पिएर कैयन लडाइँहरूमा चाहिँ सहभागी भएर लाख होइन करोडौँ पैसा लिएर आयौँ, घर पनि गतिलो बनायौँ र पनि अधिकार पाइएन। भारतीय सैनिकमा गएर तपाईँको 3 पुस्ता भारतीय सैनिक होला, अहिले 3 पुस्ता भारतीय सैनिकमा गएर चाहिँ जागिर खाएर पेन्सन आउला, अधिकार आउँदैन। पेन्सनले अधिकार किन्न पाइँदैन। हेर्नुहोस्, अधिकार चाहिँ सबै त्यो राजनीतिले दिँदो रहेछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी राजनीतिमा सक्रिय हुनुको विकल्प छैन। अनि हाम्रो संस्कार चाहिँ के भयो भन्दाखेरि हामीले सधैँभरि भन्दै आइराखेका छौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हाम्रो सन्ततिहरूलाई अब्बल बनाएर लानको निमित्त भनेर हामीले यसपालिको छैटौँ राष्ट्रिय महाधिवेशनबाट नीति तथा कार्यक्रममा चाहिँ पुस्तकालय खोल्ने भनेर पास गऱ्यौँ नि त, लाइब्रेरी खोल्ने भनेर। अहिले मान्छेहरूले के बुझेका छन् भन्दा मङ्गोलहरूले कहिले अधिकार ल्याउने हो, आन्दोलन गर्न छोडेर, विद्रोह गर्न छोडेर पुस्तकालय खोलेर कहिले अधिकार आउँछ भनिराखेका छन्। पुस्तकालय खोलेर चाहिँ अधिकार आउँछ। अहिले त हाम्रो घरको संस्कार कस्तो भयो भन्दा बाजेले चाहिँ भारतीय सैनिक भएर कारगिलको युद्ध कसरी लड्यो, ब्रिटिस आर्मी भएर कतिवटा भिसी प्राप्त गर्यो, छातीमा कतिवटा तकमा भिरेको छ, त्यो फोटोहरू देखाइदिन्छौँ। गोराहरूले स्यालुट ठोकेको चाहिँ हामी देखाइदिन्छौँ। अनि घरको छोरा नाति के बन्न तयार हुन्छ? ओहो, मेरो बाजेले त फलानु लडाइँ लडेको रे, मेरो बाजेले चाहिँ यतिजना शत्रुलाई त खुकुरीले नै छक्काएको अरे भनेपछि हामी बहादुर बन्न तयार हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी राजनीतिभन्दा टाढा हुन्छौँ, खुकुरीसँग डराउँदैनौँ, बन्दुकसँग डराउँदैनौँ, माइक र कलमसँग चाहिँ थरथर थरथर काम्ने भन्छौँ। हामी डर छोडेर बहादुर हुन पुग्छौँ, होइन? यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी साहसी बन्नको निमित्त खुकुरी चलाउनु, बन्दुक चलाउनु त साहस होइन है। हेर्नुहोस्, कलम चलाउनु, विचार चलाउनु, बुद्धि चलाउनु, यो चाहिँ साहसिक कुरा हो, जुन कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले गरेर आउनुभएको छ। यस कारणले गर्दाखेरि यसको निमित्त तपाईँ हामी तयार हुनु जरुरी छ। र मैले अन्तिममा तपाईँहरूलाई भनेको थिएँ एउटा कहानी, दुईजना साथीहरू सँगसँगै जन्मेको रहेछ एउटै गाउँमा। अफसोस एकजना अन्धा भएर जन्मिएछ, एकजना राम्रै भएर जन्मिएछ। 5 वर्ष भएपछि दुईजना बिछोडिए। फेरि परिवार बस्याइ सरेर गए पछाडि अन्धा त्यही गाउँमा हुर्कियो, अर्को सक्रो मान्छे अर्कै गाउँमा हुर्किए। एकैचोटि 20 वर्ष पछाडि दुवैजना 25 वर्षको उमेर भए पछाडि दुईजनाको भेट भएछ। साथी साथी दुईजनाको भेट भइसके पछाडि त्यो अन्धा र आँखा नदेख्ने साथी र आँखा देख्ने साथी 25 वर्षपछिको 20 वर्षपछिको भेटमा दुईजना एक एक अर्काको अँगालोमा बाँधिएर भावना साटासाट गरेर, साथी तिमी र म सँगसँगै जन्मेको, सँगसँगै हुर्किँदै थियौँ, परिवारको बिछोडको कारणले गर्दा तिमी कता हुर्क्यौ, म कता हुर्किएँ, तर जे भए पनि आज तिम्रो र मेरो भेट भयो। 20 वर्षपछि भेट भएको यो भेटमा अझै अविस्मरणीय बनाउनको निमित्त म तिमीलाई आज मिठो परिकार बनाएर खुवाउँछु भनेर आँखा देख्ने साथीले त्यो अन्धा साथीलाई भनेछ। अनि अन्धा साथीले जिज्ञासा राख्दै अन्धा साथीले सोधेछ, मिठो परिकार भनेको के बनाएर खुवाउने साथी भनेर सोद्धाखेरि त्यो आँखा देख्ने मान्छेले के भनेछ, म तिमीलाई चाहिँ आज खिर पकाएर खुवाउँछु भनेर भनेछ। तर अन्धा साथीले खिर कहिले पनि खाएको रहेनछ। अनि अन्धा साथीले त्यो आँखा देख्ने साथीलाई भनेछ, त्यो खिर कस्तो हुन्छ साथी भनेर सोधेछ। सोध्ने बित्तिकै त्यो आँखा देख्ने मान्छेको अगाडि चाहिँ सेतो पर्दा रहेछ। झट्ट उसले के भन्दै भन्दा खिर चाहिँ सेतो हुन्छ साथी भनेर भनेछ। तर अन्धाले त सेतो कालो हरियो पहेँलो छुट्याउन सक्दैन। फेरि अन्धाले सोधेछ, अनि त्यो सेतो भने चाहिँ कस्तो हुन्छ साथी भनेर सोधेछ फेरि। अनि आँखा देख्नेले के भनेछ, यस्तो अगाडि हेर्दाखेरि अगाडिपट्टि एउटा बकुला चलिराखेको देखेछ। हतार हतार उसले के भन्दैछ भन्दा त्यो सेतो भनेको चाहिँ बकुला जस्तै हुन्छ साथी भनेर भनेछ। तर अन्धा मान्छे, अन्धाले त बकुला पनि देखेको छैन, चिन्दैन। फेरि अन्धाले सोधेछ, अनि त्यो बकुला भनेको चाहिँ कस्तो हुन्छ साथी भनेर सोधेछ। त्यस पछाडि त्यो आँखा देख्ने साथी हैरान परेर के भनेछ, त्यो बकुला भनेको चाहिँ अब कस्तो हुन्छ भनेपछि अनि यस्तो बनाएर बकुला भनेको चाहिँ यस्तो हुन्छ भनेर देखाउनु। अब त्यो देखाइसके पछाडि अन्धाले के गर्यो, बकुला यस्तो हुन्छ भनेर उसको आफ्नो हातले मसार्दै मसार्दै यहाँबाट छाम्दै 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 यहाँसम्म आइपुग्यो छामेर। त्यसपछि उसले के बुझ्यो, खिर बुझाउँदाखेरि सेतो बुझाइयो, सेतो बुझाउँदाखेरि बकुला बुझाइयो, बकुला बुझाउँदाखेरि यस्तो बुझाएपछि उसले के बुझ्यो, खिर भनेको यस्तै हुन्छ भन्ने बुझ्यो। अनि उसले के भन्यो, ओहो लु साथी म त खिर खान्न, किन भन्दा यस्तो कुरा खाएँ भने त म मेरो घाँटीमा अड्केर मर्छु भनेर उसले खिर खान मानेन। त्यतिखेर अहिले खाएको त्यस्तै हो। हेर्नुहोस्, हामी मङ्गोलहरूको मूलवासीहरूको अधिकार ल्याउँछौँ भनेर भनिराखेका छौँ, बुझाउने कोसिस गरिराखेका छौँ, तर जनजाति भनेर आदिवासीहरू भन्नेहरूले बुझ्ने कोसिसै गरिराखेको छैन। जुन दिनसम्म तपाईँले खिर भनेको बकुला हो भनेर बुझ्नुहुन्छ त्यो दिनसम्म तपाईँले सेवन गर्न तयार हुनुहुन्न, अनि तपाईँले खिरको स्वाद पनि पाउनुहुन्न। घाटा हामीलाई कि तपाईँलाई? जनजाति भन्नेहरूलाई घाटा होइन र?
यस कारणले गर्दाखेरि हामी यो अभियानमा निरन्तर लागिराखेका छौँ। हाम्रो मान्छेले बुझ्न सकेका छैन, बुझाउनु पर्छ। फेरि हेर्नुहोस्, आज बुझेका छैनन्, भोलि बुझेका छैनन्, पर्सि बुझेका छैनन्, एक न एक दिन बुझ्नै पर्ने हुन्छ, किनकि यो प्राकृतिक कुरा हो। हाम्रो मान्छे जति जहाँ जहाँ गए तापनि चपेटामा परेको, मैले दुई तिनजना मान्छेहरूको सुनेको थिएँ। एकजना मान्छे एमएनओको सधैँभरि विरोध मात्रै गरेर हिँड्ने एकजना मान्छे थियो, मङ्गोलको विरोध मात्रै गर्ने। एकचोटि बाहुन छेत्रीबाट ऊ आफै विभेदमा परेपछि अनि उसले के भनेर बोलेछ भन्दा, यो मङ्गोलले बाहुन छेत्रीको विरोध त किन गरे रहेछ भन्दा यस्तै गर्दो रहेछ र पो गरे रहेछ भनेर भने। त्यति बेला दुःख परेपछि मात्रै बोल्न थाल्छ। पोहोरको वर्ष काठमाडौँमा होइन, तामाङ र मगरको विषयमा एउटा स्टेटमेन्ट बोल्दाखेरि तामाङ र मगर भनेको यस्तो यस्तो बोल्छ भन्दा मात्रै अनि बल्ल के भन्न थाले, यो ब्राह्मणवादी बाहुन छेत्रीले गर्नुसम्म गर्यो भनेर बोल्न थाले नि। यस कारणले दुःख परेको बेलामा होइन, सबल सक्षम समयमा नै हामीले यो विषयमा र विचारमा बोल्न सक्ने बनाएर अगाडि बढ्न सक्यो भने हाम्रो सबै कुराहरू यही मुलुकमा प्राप्त हुन सक्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सुन्दर नेपालको चित्र हामी आफ्नै मुलुकमा निर्माण गर्न सक्छौँ। हाम्रो आफ्नो सबै कुराहरू मैले धेरै ठाउँमा देखेको छु। हामी अहिले कहाँसम्म पुगेका छौँ भन्दा हिजो भारतको विभिन्न सहरहरूमा जागिर खान जाने मान्छेहरू अहिले साउदी, कतार, मलेसिया, दुबई हुँदै कोही कोरिया पुग्यो होला, कोही जापान पुग्यो होला, कोही अमेरिका पुग्यो होला, कोही अस्ट्रेलिया पुग्यो होला, कोही युरोपको विभिन्न देशहरूमा पुग्यो होला। तर जुन मुलुकमा पुगे पनि त्यहाँनिर गएर चाहिँ नोकरको रूपमा, दासको रूपमा नै काम गर्न परिराखेको एउटा वास्तविक परिस्थिति छ। यो सबै कुरालाई मध्यनजर गर्दै मंगोल नेसनल अर्गनाइजेसनले सम्पूर्ण कुराहरूको समस्याको समाधान गर्दै एउटा समृद्ध मुलुक निर्माण गर्ने अभिलाषा बोकेर एमएनओ आफ्नो गतिमा, आफ्नो अभियानमा निरन्तर अगाडि बढिराखेको छ। र यसै क्रममा मैले अघि तपाईँहरूलाई दुई तिनवटा कुराहरू जगजाहेर गरिहालेँ कि सङ्गठनको पछिल्लो समय सम्पन्न भएको केन्द्रीय कार्यकारिणी सभाको बैठकले पास गरेको केही महत्त्वपूर्ण बुँदाहरू छ। यो बुँदाहरूलाई हामीले काम गर्दै गर्दै गइसकेपछि मात्रै बल्ल आउने नयाँ पुस्ताहरूले चाहिँ एमएनओले गर्ने रहेछ है भन्ने एउटा विश्वास बढेर जान्छ र तपाईँ हामीप्रति विश्वास गर्ने वातावरण तयार भएर जान्छ। यस कारणले गर्दाखेरि यो अभियानलाई सार्थक तुल्याउनको निमित्त तपाईँहरूको पनि अतुलनीय भूमिका रहोस् भन्ने आह्वानसहित आजको यो 30औं विश्व मूलवासी दिवस कार्यक्रम, जुन कार्यक्रमको सुरुवात गर्नको निमित्त रेगोबेटा मेन्चुले गर्नुभएको जुन त्याग छ, त्यो त्यागलाई स्मरण गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले समर्पण गर्नुभएको समर्पित त्यो बाणी कि विश्वका तिनै जिउँदा मूलवासी मान्छेहरू जो दासत्वबाट मुक्ति पाउनको निमित्त टाउको ठडाएर, शिर उठाएर, छाती चाक्लो बनाएर हाँसी हाँसी फाँसी जानलाई गर्व गर्छन्, तर दासत्व स्वीकार्न कहिल्यै तयार हुँदैनन् भन्ने जुन एउटा समर्पित महावाणी छ, यो कुराले चाहिँ एउटा सार्थक रूप लिन सकोस् र मंगोल नेसनल अर्गनाइजेसनप्रति अहिले बढिराखेको जुन एउटा आकर्षण छ, यो आकर्षणलाई अझै फराकिलो परिचय बनाएर लिएर जान सकौँ र तपाईँहरू सबैजना त्यो हिसाबले लान सक्नुहोस् भन्ने शुभकामनासहित मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको अभियानमा हामी दिन प्रतिदिन सफलता प्राप्त गर्दै गइराखेका छौँ। यस कारणले गर्दाखेरि नै हाम्रो विपक्षीहरूले, एमएनओ नरुचाउनेहरूले, एमएनओको शत्रुहरूले हामीलाई जरैदेखि मास्नको निमित्त अनेक किसिमको षड्यन्त्रहरू मुलुकमा गरिराखेको छ। त्यो कुरालाई बुझेर सावधानी अपनाएर कसले के भन्छ भन्ने कुराको पछाडि चाहिँ तपाईँ कुद्नु हुँदैन। हेर्नुहोस्, सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले सधैँभरि मलाई पनि बताउनुहुन्थ्यो, भाइ राजनीति गरेर अगाडि बढ्ने क्रममा पछाडि कहिले फर्केर हेर्नुहुन्न, पछाडि फर्केर हेऱ्यो भने आफन्त, नाता गोता, परिवार, विभिन्न थरीको मान्छे, विभिन्न किसिमको चाहिँ घटना परिघटनाहरू आउँछन्, कसले के भन्छ कसले के भन्छ त्यो सुन्दै बस्यो भने गन्तव्यमा कहिले पनि पुगिँदैन। यो अभियानमा सफलता प्राप्त गर्नको निमित्त नेतृत्व पङ्क्तिमा पुगेर सफल हुनको निमित्त कोही कोही बेलामा चाहिँ कान नसुन्ने बहिरो पनि बनिदिनुपर्छ सफलता प्राप्त गर्नको निमित्त। कसले के भन्छ त्यो सबै कुरा सुन्न थालियो भने गन्तव्यमा पुगिँदैन भाइ भनेर बताउनुहुन्थ्यो। मैले एक ठाउँमा पढिराखेको थिएँ, एउटा पुस्तक पढ्ने बेलामा एउटा त्यस्तै राम्रो कहानी हालेको रहेछ, त्यसले पनि मलाई साँच्चै यो नै रहेछ भन्ने कुरामा चाहिँ अलिकति मलाई दिशाबोध गरायो। कहाँनिर गरायो भन्दाखेरि एकचोटि म अब चाहिँ म अन्तिम नै हो यो, त्यसपछि म तपाईँहरूसँग समय म लम्ब्याउँदिनँ। म त्यो किताब पढ्दै जाने क्रममा प्रेसिडेन्टज्यूले यो अभियानमा अगाडि बढ्नको निमित्त कसले के भन्छ भन्ने कुरालाई ध्यान दिनु हुँदैन, पछाडि फर्किनु हुँदैन, अगाडि मात्रै फर्केर कुद्नुपर्छ भाइ भनेर बताउँदै गर्नुभएको कुरा एउटा पुस्तक पढ्दै गर्ने क्रममा एउटा पुस्तकमा एक ठाउँमा के लेखेको रहेछ भने सफलताको सूत्र भनेर लेखेको रहेछ। त्यो सफलताको सूत्र भन्ने ठाउँमा चाहिँ त्यहाँ उदाहरण के दिएको रहेछ भने 100वटा भ्यागुतामध्ये एउटा भ्यागुताले प्राप्त गरेको सफलताको विषयमा व्याख्या गरेर त्यो सफलताको सूत्रमा चाहिँ एउटा कहानी लेखिएको रहेछ। र त्यो कहानीमा चाहिँ त्यहाँनिर के लेखेको रहेछ भन्दा एकचोटि 100वटा भ्यागुताहरू चाहिँ एउटा रुखको फेदमा जम्मा भएर 100वटा भ्यागुताहरूमध्ये 100 जनाले नै विभिन्न किसिमको मिठो मिठो परिकारहरू जम्मा पारेर भेला पारेर अनि 100वटा भ्यागुताहरूमा एउटा प्रतिस्पर्धा सुरु गरेछ कि आज हामी यो 100 जना मध्ये जुन भ्यागुताले यो रुख चढेर रुखको टुप्पामा पुग्न सक्छ, त्यही भ्यागुताले हामीले जम्मा पारेको मिठो खानेकुरा खाने, ल चढ्न थालौँ भने पछाडि 100वटा भ्यागुताहरूको प्रतिस्पर्धा चलेछ, को चढ्न सक्ने भनेर। एउटा चढ्दै जाँदो रहेछ, फेदैबाट हाम फाल्दो रहेछ, एउटा अलि माथि पुग्दो रहेछ, लड्दो रहेछ, अलि माथि पुग्दो रहेछ, लड्दो रहेछ। गर्दा गर्दै 99वटा भ्यागुताहरू सबै लडेछ त्यहाँनिर। अन्तिममा एउटा भ्यागुताको पालो आयो। भ्यागुता रुख चढ्न सुरु गर्यो। चढ्दै चढ्दै अरूभन्दा अलि माथि पुगेछ त्यो भ्यागुता। अलि माथि पुगेपछि तलको भ्यागुताहरूले के भनेछ भने, त्योभन्दा माथि जान सक्दैनस्, हामी सबै त्यहाँबाट लड्यौँ, त्यहाँबाट लड्दाखेरि त हाम्रो छाती बजारेर हामीलाई कति दुखिराखेको छ, त त्योभन्दा माथि गएर लडिस् भने त तेरो छाती फुटेर मर्छस्, नचढ त तल झर भनेर सबैले कराएछ, नचढ नचढ भनेछ। तर त्यो भ्यागुता सुन्दै नसुनिकन एक सुरमा माथि चढेको चढे चढेको चढे गरेर गएछ। अन्तिममा गएर नभन्दै त्यो भ्यागुता रुखको टुप्पामै पुगेर ऊ चाहिँ विजय भएछ। अनि भ्यागुता तल झऱ्यो। तल झरेपछि ऊ त के भयो? विजेता भयो। विजेता भइसके पछाडि त्यो भ्यागुतालाई चाहिँ अगाडि राखेर अनि बोल्न लगाएछ, हामी कसैले सकेनौँ त्यत्रो रुख चढ्न, तँलाई पनि हामीले नचढ नचढ भनेका थियौँ, तर त रुख चढेर सफल भइस्, विजेता भइस्, अब सबै तैँले मिठो परिकार तैँले खान पाउँदैछस्। त्यो विजेता प्राप्त हुनुको, सफलता प्राप्त गर्नुको रहस्य के हो तैँले बता भनेपछि भ्यागुता अगाडि गएर उभिएर उसले बोल्दै बोल्दै उसले के भनेछ, म पनि चढ्न सक्दैन थिएँ होला, तपाईँहरूसँग जति क्षमता थियो मसँग त्यति नै क्षमता थियो, म पनि बिचैबाट फर्किन्थेँ होला, तर म रुख चढ्दै गर्ने बेलामा तपाईँहरू सबैजना एकै स्वरमा कराएर के भन्नुभयो, तैँले सक्छस्, चढ चढ भनेर भन्नुभयो। तपाईँहरू सबैले चढ भनेर कराएको कारणले मैले चाहिँ आज यो सफलता हासिल गर्न सफल भएँ भन्दाखेरि त्यो 99वटा भ्यागुता के भयो, होइन हामीले त्यसलाई नचढ नचढ भनेर भनेका थियौँ, यसले भन्दैछ तिमीहरूले चढ भनेर भन्यो त्यस कारणले मैले सफल भएँ भनेर भन्दैछ, के भयो भनेर अन्तिममा गएर चाहिँ के पत्ता लाग्यो त भन्दा त्यो रुख चढ्ने भ्यागुताको चाहिँ दुईवटै कान के रहेछ, बहिरो रहेछ, कान नसुन्ने रहेछ। यस कारणले तलबाट कराउनेहरूले नचढ भन्दा उसले के सुन्यो, चढ चढ भनेको बुझेर ऊ अगाडि चढेको कारणले उसले सफलता प्राप्त गर्यो। हेर्नुहोस्, यदि उसको दुईटै कान खुल्ला थियो सुन्थ्यो भने नचढ भन्दा ऊ पनि तल झर्न सक्थ्यो। हामी पनि त्यस्तै हो। तपाईँलाई गाउँघरमा भनेको होला, यो मङ्गोलको अभियान हुँदैन हुँदैन, नजा नजा भनेको होला, जनजातिको कार्यक्रम ठिक छ यता आइज यता आइज भनेको होला। तपाईँ पनि बहिरो भएर त्यता नफर्किदिनुहोस्, तपाईँकै हातमा एक दिन सफलता छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै आजको 30औं विश्व मूलवासी दिवस कार्यक्रमको अवसरमा तपाईँहरूसँग भेटेर यो संवाद गर्ने वातावरण र एउटा अवसर दिलाइदिनु भएकोमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँ जो आयोजक सभा हो, त्यसै गरी सहआयोजक भानु नगर सभालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै यो बर्खा झरीको समयमा विश्वभरिका मूलवासीहरूले मूलवासी दिवस मनाउँदै गरेको क्रममा हामी नेपालको पनि मूलवासीहरूलाई शरणार्थी बनाउनलाई जनजाति र आदिवासीको कुरा लिएर आइराखेका छन्। हामी जनजाति आदिवासी होइन, हामी मूलवासी हौँ भन्ने ऐक्यबद्धताको निमित्त यो बर्खा झरीको समयमा पनि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद सहित 30औं विश्व मूलवासी दिवसको विशेष शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।